नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। सहकारी ठगी प्रकरणमा यो विषय निकै लामो समयदेखि एउटा बहसको विषय बनेको थियो। संसदीय छानबिन समिति पनि बन्यो, एउटा प्रतिवेदन सार्वजनिक भयो र त्यसको आधारमा सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको भनेर त्यो खालको जवाब दिइरहेको छ। तर यसमा धेरै खालका टीका टिप्पणी र विश्लेषणहरू पक्ष विपक्षमा दाबी प्रस्तुत भइरहेका छन्। त्यसकारण एक थरी मानिसहरूले एउटा प्रस्तुति दिइरहेका छन् भने अर्को थरी मान्छेले अर्को दाबी गरिरहेका छन्। त्यसकारण यो विषयलाई आज हामी विशेष रूपमा केन्द्रमा राखेर छलफल गर्दैछौँ, किनकि रवि लामिछानेको विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ भने सामाजिक सञ्जालमा यो विषय बहसको विषय बनेको छ। आज हामी यही विषयमा बढी केन्द्रित रहेर यसको कानुनी पाटो र यसको राज्यको दायित्व, राज्यले गर्न खोजेको के हो र यो राजनीति पुसको राजनीति प्रारम्भ भएको हो कि भन्ने खालका आशंका पनि सुरु भएको छ। सरकार परिवर्तन भएसँगै अर्को थरीलाई जेल हाल्ने र फेरि सरकार परिवर्तन भएसँगै अर्को थरीलाई फेरि जेल हाल्ने जुन खालको पाकिस्तानी शैलीको राजनीति प्रारम्भ भएको छ, यसले राज्यलाई कहाँ पुर्याउँछ र अबको राजनीति कहाँ के हुन्छ, मानिसको मूल विषय यसमा केन्द्रित रहेको छ। यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व एआइजी, सशस्त्र प्रहरीका पूर्व एआइजी र राजनीतिक विशेषज्ञको रूपमा पनि उहाँ टिप्पणी गर्नुहुन्छ डाक्टर ठाकुर मोहन श्रेष्ठ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। आम मानिसको चासोको प्रश्न रहेको छ। चासोको विषय पूर्व उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र त्योभन्दा पनि वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टीका सभापतिलाई काण्डै काण्डमा विभिन्न काण्ड लाग्ने गर्छ। यो पछिल्लो काण्ड चाहिँ सहकारी ठगीको विषय। डाक्टर पण्डित, रवि लामिछानेलाई हिरासतमा राख्नै पर्ने विषय हो यो। म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
होइन, म आज रवि लामिछानेको सन्दर्भमा जुन उहाँ अनुसन्धानको लागि हिरासतमा राखिएको छ, त्यो हिरासतमा राख्नुपर्छ या राख्नु पर्दैन भन्ने या राखेको ठिक छ वा गलत छ भन्ने कुरामा म बोल्ने कुरा छैन। किनभने यहाँ अदालतको अनुमतिबाट पक्राउ पुर्जी लिएर अनुसन्धानको लागि हिरासतमा राखिएको अवस्था छ। सामान्यतया प्रहरीले दुई तरिकाबाट चाहिँ हिरासतमा राख्छ। एउटा, पहिला आफूलाई कुनै व्यक्तिलाई दोष कुनै अभियोगमा अनुसन्धान गर्नु छ भन्ने लागेमा पहिला आफूले उसलाई समात्ने, पक्राउ गरेर अदालतको अनुमति लिने, या पहिला चाहिँ अदालतको अनुमति लिएर अनि थुनामा राख्ने, हिरासतमा राख्ने। त्यसै हुनाले प्रश्न के हो भने के कसुरमा अनुसन्धान गर्न पाउने अधिकार पुलिसलाई छ र अदालतकै आदेश लिएर गरेको हुनाले त्यो अनुसन्धानमा थुनामा राख्दैमा ऊ दोषी हुने र थुनामा नराखेर त्यहाँ बाहिर राख्दैमा ऊ निर्दोष हुने भन्ने पनि होइन।
छ।
दोषी र निर्दोष अपराध गरेको पुष्टि हुने प्रमाण सहित अभियोग पत्र अदालतमा पेश भएर अदालतमा
रवि लामिछानेलाई हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो होइन कि पक्राउ पुर्जी लिएर?
त्यो यो रवि लामिछानेलाई मात्रै होइन, भविष्यमा पनि कुनै अपराधमा अनुसन्धान गर्दाखेरि मेरो प्रश्न धारणा के छ भने यो रविलाई राखेर मात्रै भन्नु खोजेको होइन, मैले कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दाखेरि सर्वमान्य सिद्धान्त के हो भने बेल भन्ने शब्द छ।
मैले एउटा दृष्टान्त रवि लामिछाने चर्चाका पात्र छन् र उनी नै केन्द्रित विषय छ।
त्यो बेल भनेको के भने पहिला सुन, बयान लिऊ र बयान लिएर प्रमाण हेरेपछि त्यो व्यक्ति भाग्न सक्छ कि, त्यो व्यक्तिले प्रमाण नष्ट गर्न सक्छ कि या अनुसन्धानलाई प्रभावित पार्न सक्छ भन्ने लागेमा अदालतको अनुमानले थुनामा राखेर अनुसन्धान गर्ने हो। सामान्यतया कुनै पनि अनुसन्धान गर्दा ओहो, अब एउटा कुरा के छ भने पहिला सुन अनि थुन भन्यो।
रवि लामिछानेको केसमा यो सम्भावना थियो।
रवि लामिछानेको हकमा म के देख्दछु भने उनलाई योभन्दा अगाडि पनि बयान लिएको, सहकारीको सम्बन्धमा उनले चाहिँ प्रहरीमा बयान पनि दिएका छन्। उनी एउटा राष्ट्रिय पार्टीको नेता पनि हुन्।
हो,
मेरो दृष्टिकोणमा रवि लामिछाने मात्रै होइन, हिजोको चाहिँ बालकृष्ण खाँड भनौँ या रायमाझी यी यस्ता व्यक्तिहरूलाई पनि थुनीमा राखेर अनुसन्धान गर्नुपर्छ।
टोपबहादुर रायमाझी भनौँ या गोविन्दराज जोशी हुन् या चिरञ्जीवी वाग्ले हुन्, थुप्रै पात्रहरू छन्।
किनभने त्यो चिरञ्जीवी यी सबै व्यक्तिहरूलाई चाहिँ र कसैलाई पनि अनुसन्धान इम्पोर्टेन्ट थुनामा राख्ने र तारिखमा राख्ने होइन, इम्पोर्टेन्ट कसुर गरेको छ भने त्यो कसुरबाट राम्रो अनुसन्धानबाट नछुटोस् भन्ने हो कि।
टोपबहादुर रायमाझी जेलमै छन्।
तर अहिले भाष्य के भन्यो नेपालमा भने कुनै पनि अनुसन्धान हुने बित्तिकै
ठ्याक्कै मलाई जवाफ दिनुहोस् त, यो विषयमा रवि लामिछानेलाई पक्राउ पुर्जी लिएर हिरासतमै राखेर अनुसन्धान गर्ने विषय हो कि बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो?
अहिले त्यो पनि भनिनँ।
त्यो पनि तपाईँले भन्नुभएन। किन?
त्यो मैले किन भन्न सक्दिनँ भने प्रहरीसित कस्तो प्रमाण छ उनीहरूले पुष्टि गर्नुपर्छ नि त।
प्रहरीले कृत्यसहित सङ्गठित अपराधको मुद्दा चलाउन खोज्दैछ।
ल जहाँ तक कुरा छ त्यो चाहिँ गरेको कुरा आज अनुसन्धान गर्ने कुरालाई थुनेर या तारिखमा राख्ने गर्ने छ, थुनामा राख्ने कुरा गरेको कुरा रीतपूर्वक पुरेको हुनाले त्यो अहिले गलत छ भन्नु मिलेन। तर म सैद्धान्तिक गएँ, अहिले रवि लामिछानेलाई थुन्नुपर्छ या तारिखमा राखेर गर्नुपर्छ भने मेरो विषयवस्तु होइन, त्यो अरूलाई पनि गरेको हुनाले यदि चाहिँ बालकृष्ण काण्ड थुनेर चाहिँ अनुसन्धान हुन्छन्, भोलि चाहिँ अरू चाहिँ भुटानी शरणार्थीमा परेका छन् भने उनलाई मात्रै नथुनिकन कारवाही नगर्नुपर्छ भन्ने होइन। तर आजको दिनमा के भयो भने यस्तो भाष्य क्रिएट भयो कि अपराधमा अनुसन्धान गर्ने बित्तिकै थुन्नुपर्छ भन्ने भएको हुनाले नेपालमा अब एउटा नयाँ कानुन एन्टिसिपेटरी
तपाईँले आशय के व्यक्त गर्नु भन्दाखेरि बाहिर राखेर पनि अनुसन्धान हुन सक्थ्यो भन्ने तपाईँले भन्न खोज्नुभयो।
बेलको कन्सेप्ट ल्याउनु भयो, हुनसक्छ।
डाक्टर साहब, म आउँछु तपाईँसँग। वरिष्ठ अधिवक्ता त्रिपाठीज्यू, रवि लामिछानेलाई हिरासतमै राखेर सहकारी ठगीको कृत्यसहितको सङ्गठित अपराधको मुद्दा लगाउने कि लगाउनु पर्थ्यो कि या बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो?
होइन,
यो आम मानिसको चासोको प्रश्न।
अब त्यो चाहिँ प्रश्न कस्तो हो भने अब अहिले त्यो स्टेज पार भइसक्यो। अहिले प्रहरीले एउटा प्राइमा फेसी देख्यो
तर छलफल चाहिँ यसमै केन्द्रित छ।
होइन, तर त्यो के हो भने उनको एउटा त्यही मुद्दाको समान स्थितिमा रहेको एउटा अर्को प्रतिवादी त्यो अलरेडी हिरासतमा छ, त्यो हिरासत पनि तकरिबन एक महिनादेखि छविलाल जोशी।
छविलाल जोशी।
अनि अब कानुनले इक्वालिटी बिफोर लको कुरा गर्छ। एउटै मुद्दामा हाम्रो सर्वोच्च अदालतले पनि बोलेको छ, एउटै मुद्दामा समान स्थिति रहेको छ भने अब कसैलाई चाहिँ बाहिर राखेर राख्नुपर्ने, कसैलाई चाहिँ गिरफ्तारै गर्न नहुने र कसैलाई चाहिँ गिरफ्तार गरेर अनुसन्धान गर्नुपर्ने भन्ने हुँदैन। त्यसमा पनि यो एउटा हेनियस क्राइम हो, किनभने यहाँ सङ्गठित अपराध पनि जोडिएको छ
तपाईँले छविको दृष्टान्त पेश गर्नुभयो, तर राज्यको नियत चाहिँ के भन्दाखेरि छविलाई राखेर रविलाई पनि लाने, छविलाई हिरासतमा राखेर त्यसपछि छविलाई देखाएर रविलाई लाने, त्यो प्रक्रियामा राज्य उसको राजनीतिमा गयो भन्छन् मान्छे चाहिँ।
होइन। होइन, तर यहाँ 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 एउटा कुरा म तपाईँ भनौँ, एउटा स्टेटको एउटा रवि लामिछानेका प्रति स्टेटले चाहिँ धेरै नर्मी देखाएको छ। जस्तो एउटा प्रतिवादीलाई के गरियो भने करिब 27-28 दिन 30 दिन अगाडि गिरफ्तार गरियो, अर्को प्रतिवादीलाई बल्ल 30 दिन पछि गिरफ्तार गरिँदैछ।
गरियो।
सङ्गठित अपराधको के हुन्छ भने म्याक्सिमम् 60 डेज थुनामा राख्न पाइन्छ अनुसन्धानको लागि। अरू मुद्दामा सामान्यतया अरू मुद्दाहरूमा 25 दिन मात्रै थुनामा राख्न पाइन्छ, त्यसपछि अभियोग पत्र सहित पेश गर्नुपर्ने हुन्छ। भनेपछि त नेपालको स्टेटले, नेपाल प्रहरीले त उनलाई अलरेडी एक महिनाको कन्सेसन दिइसक्यो र अब के छ भने फेरि रवि लामिछानेले पनि फेरि 30 दिन थुन्न पाउने होइन। अब के छ भने किनभने एउटा प्रतिवादी समातिसकेपछि त अब यो सँगै मुद्दा लैजानु पर्यो।
अनि
सँगै मुद्दा लैजाँदाखेरि त अब छवि जोशीले चाहिँ 60 दिन बस्नु पर्ला म्याक्सिमम्, यिनले त 30 दिन पनि बस्नु नपर्ने हुनसक्छ।
भनेपछि रवि लामिछाने यो अनुसन्धानमा कति दिन जेलमा बस्नुपर्छ, हिरासतमा बस्नुपर्छ?
त्यस कारण एउटा कुरा हामीले त्यस कारण के हो भने म त राज्यले उनका प्रति नर्मी देखाएको छ, उनलाई कन्सेसन दिएको छ। जबकि चाहिँ के गर्नु पर्थ्यो भने छवि जोशीलाई, हजुर अफकोर्स एउटा प्रतिवादीलाई तपाईँ गिरफ्तार गर्नुहुन्छ, अर्को प्रतिवादी काठमाडौँमा खुलेआम घुमिरहेको छ, उसको वेयर अबाउट थाहा छ र तपाईँ गिरफ्तार गर्नुहुन्न र पक्राउ पुर्जी पनि अर्को
छविसँगै रविलाई नै पक्राउ गर्नु पर्थ्यो, छविसँगै रविलाई पनि। सूर्य थापाको प्रतिवेदन त क्लिन चिट दिएको छ नि त रवि लामिछानेलाई, अनि खुलेआम हिँड्न पाइहाल्छ नि,
होइन। अब त्यो क्लिन चिटवाला कुरा चाहिँ अब यो कुरा अब होइन, क्लिन चिटवाला कुराको कुनै सन्दर्भ छैन, किनभने त्यहाँ के भनिएको यो सङ्गठित अपराध जोडिएको छ।
त्यो पनि फेज आउट भइसक्यो।
फेरि यो कस्तो जुरिस्प्रुडेन्स के हुन्छ भने सङ्गठित अपराधमा सबैको एउटै भूमिका हुँदैन। कसैको पैसा ल्याउने होला, कसैले डिजाइन गर्ने होला, कसैले चाहिँ चेक काट्ने होला, कसैले चाहिँ त्यो पैसा खर्च गर्ने होला, कसैले त्यो मिडिया खोज्ने होला, हरेकको भूमिका फरक हुन सक्छ।
सङ्गठित अपराधमा सबैको एउटै भूमिका हुँदैन।
तर त्यो क्राइमलाई कमिसन अफ the क्राइममा सबैको डिफ्रेन्सिएटेड बट इक्वल रोल हुन्छ क्या। जस्तो सङ्गठित अपराध सम्बन्धी एक्सपर्टहरूले के भन्छ भने सङ्गठित अपराधमा के हुन्छ भने डिफ्रेन्सिएटेड बट इक्वल रेस्पोन्सिबिलिटी, हरेकको चाहिँ त्यहाँ सङ्गठित अपराधमा फरक फरक भूमिका हुन्छ तर हरेकको चाहिँ दायित्व चाहिँ समान हुन्छ भनेर भन्छ।
पछि यो सहकारी ठगीको विषयमा सङ्गठित अपराध र
त्यस कारण उहाँले चाहिँ अहिले अब अर्को कुरा त के छैन, जस्तो भन्नुहोस् न एउटा अर्को कन्टेस्ट पनि आइसक्यो, त्यसको एउटा प्रतिवादीले के भनिसक्यो भने त्यो कुरा बाहिर आएको छ।
भन्नु त
अब how far it is true, Chhabi जोशीले के भन्यो भने कि यो मेन डिजाइनरै उहाँ हो, रवि लामिछाने हो। हेर्नुहोस् है, सहअभियुक्तको बयान खास गरेर थुनछेक प्रयोजनको लागि पनि र गिरफ्तारीको लागि त अकाट्य भइहाल्यो नि, अकाट्य आधार भइहाल्यो। त्यस कारण उसले के भने मेन चाहिँ डिजाइनर उहाँ हो, यो मिडिया खोल्ने, यो सारा गर्ने बरु होइन सुन्नु न, मिडिया खोलेर त्यो पैसा होइन सुन्नु न, यस्तो हो, मिडिया खोलेर त्यो पैसा चाहिँ मिडियामा ल्याउने कुराको सूत्रधार मेन डिजाइनर नै रवि लामिछाने हुन् भनेर
होइन, मिडिया खोल्न पाइयो, मिडिया खोल्न पाइयो, लगानी गर्न पाइयो, सञ्चालन गर्न पाइयो। तर सूर्य थापाको प्रतिवेदनले रवि लामिछानेले सहकारीका कुनै पनि लेनादेनामा संलग्न नभएको भनेर प्रष्ट स्पष्ट भनिसकेको अवस्थामा
होइन। हेर्नुहोस्, यो कुरा यस्तो छ, त्यो कुरामा एउटा लास्ट लाइन मात्रै पढेर हुँदैन नि। सूर्य थापाको जुन प्रतिवेदन छ त्यसलाई चाहिँ इन टोटालिटीमा, समग्रतामा हेर्नु पर्यो। खालि एक लाइन यो भनिदियो कि ल्याउने कुरामा चाहिँ उनको भूमिका भएको पाइएन, खर्च गर्ने कुरामा पाइयो, त्यो मात्रै हेरेर भएन नि।
मूल अभियुक्त होइन, मतियारको रूपमा मात्रै छन् भन्छ सूर्य थापाको प्रतिवेदनले।
होइन, ठिक छ, मतियार हुन् कि होइनन्, what ever, ल मतियारै हुन् अरे, त्यसमा मतियार भए पनि त गिरफ्तार त हुनु पर्यो।
ल
र त्यसपछि पनि यो त के छ भने एउटा संसदीय समितिको रिपोर्ट हो, तर मेन क्रिमिनल इन्भेस्टिगेसन भनेको चाहिँ के हो भने प्रहरीले गर्छ, संसदीय समितिले क्रिमिनल इन्भेस्टिगेसन गर्ने होइन। त्यो क्रिमिनल इन्भेस्टिगेसन गर्ने जुन पावर एन्ड अथोरिटी भनेको नेपाल प्रहरीलाई छ।
त्यो चाहिँ नेपाल प्रहरीको हो।
नेपाल प्रहरीको कब्जामा रहेको एकजना सहअभियुक्तले के भन्यो भने he is the main designer, अनि उनलाई त ipso facto then and there arrest गर्नुपर्ने होइन।
म त्यसपछि अर्को प्रश्न लिएर
र म तपाईँलाई भनौँ, यो गिरफ्तारीमा त्यति ह्युमन क्राई, तपाईँको एकदम अमेरिका एउटा यस्तो मुलुक हो जहाँ इन्डिभिजुअल लिबर्टीलाई अत्यन्त महत्त्व दिन्छ।
म यसमा मेरो अर्को प्रश्न लिएर आउँछु म तपाईँसँग।
त्यहाँ पनि के भन्छ भने ग्राउन्ड अफ एरेस्ट के हो भने प्रोबेबल कज, सम्भावित आधार भयो भने पनि गिरफ्तार गर्न पाइन्छ।
Doctor Pandit, त्रिपाठीले के भन्नुभयो?
The detention of ground of detention के हुन्छ, सम्भावित कारण प्रोबेबल कज भयो भने the person can be arrested.
सम्भावित अपराध भए पनि गिरफ्तार गर्न पाउँछ भन्नुभयो। के भन्नुहुन्छ?
त्यसको लागि बियोन्ड रिजनेबल डाउट यस्तो छ।
अब
यसलाई यो चाहिँ के छ भने गिरफ्तारी र अनुसन्धानको कुरा हो। अहिले नै चाहिँ के छ भने दोषी निर्दोषी उहाँले भने त्यो कुरो सही हो। अहिले नै निर्दोष पनि होइन, दोषी पनि होइन, अहिले शङ्कित हो, सस्पेक्ट हो, अभियुक्त पनि होइन।
होइन, अनुसन्धानको पात्र मात्रै हुन्।
अनि तर के छ भने गिरफ्तार गर्नको लागि त एउटा चाहिँ शङ्कित अर्थात् चाहिँ के छ भने प्रोबेबल कज भयो भने अमेरिका जस्तो मुलुकको गिरफ्तारी सम्बन्धी कानुन के छ भने प्रोबेबल कज। हामी कहाँ त एटलिस्ट पनि के छ भने अहिले अदालतबाट उहाँलाई पक्राउ पुर्जी जारी गरिएको छ। अदालतले त्यो सबै कागजातहरू हेऱ्यो, सबै इक्जामिन गर्यो, त्यो इक्जामिन गरिसकेपछि बल्ल पक्राउ पुर्जीको चाहिँ आदेश दिएको हो। त्यस कारण एउटा कुरा के छ, जस्तो रवि
भनेपछि अदालतलाई आशंका लागेर पक्रा पुर्जी दियो।
लामिछानेजीले अहिले मलाई चाहिँ ओलीमाथि खनिनु भएको छ। ओलीले होइन सुन्नु न, म एउटा भन्छु, त्यसमा ओली र रमेश लेखकको कुरै छैन।
त्यो राजनीतिक पाटो हो, म तपाईँसँग कानुनी पाटो कुरा गर्दैछु।
यो के हो भने उनलाई समातेको नेपालको कानुनी प्रक्रियाले हो, फौजदारी न्याय प्रक्रियाले उहाँलाई समातेको हो। त्यो चाहिँ के छ भने कानुनको दायरामा ल्याएको। त्यहाँ चाहिँ ओलीले हस्तक्षेप गर्न सक्छ, गर्न मिल्छ, या रमेश लेखकले हस्तक्षेप गर्न मिल्छ?
मिल्दो छ, मिल्दो छ।
पक्राउ पुर्जी होइन, पक्राउ हो, पक्राउ
छवि एक महिना अगाडि पक्राउ परे, रवि एक महिना पछाडि पक्राउ परे।
पुर्जी जारी गर्ने भनेको चाहिँ कास्की जिल्ला अदालतले हो, त्यो चाहिँ गृहमन्त्रीले होइन।
म तपाईँसँग आउँछु। अर्को प्रश्न छ मसँग, अर्को प्रश्न छ मसँग, एकैछिन तपाईँसँग आउँछु।
हजुर,
पूर्व एसएफ, यो किर्ते सहित सङ्गठित अपराधको मुद्दा चल्ने मुद्दा हो यो। रवि लामिछानेको सहकारी ठगीको विषय र सूर्य थापाको प्रतिवेदनको आधारमा प्रहरीले पक्राउ गरेको।
सर्वप्रथम दुईटा नेपालका कानुनविदहरू प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू र फिल्डमा समेत रहनुभएका, कलेजमा रहनुभएका र चाहिँ आएर राष्ट्रको चाहिँ अगाडि चाहिँ सञ्चारमा रहनुभएका दिनेश वरिष्ठ अधिवक्ताज्यू हुनुहुन्छ। उहाँहरूले विचार राखिसक्नु भएको छ। मैले चाहिँ स्पष्ट रूपमा भन्दाखेरि यहाँ पक्राउ गर्ने कि नगर्ने भन्ने प्रश्नबाट हाम्रो वार्ता जानु अगाडि जानुपर्ने आवश्यक हो कि होइन, त्यो त यहाँले प्रश्न राख्दाखेरि सोच्नुपर्ने हो।
हो,
अहिले नै आएर पूर्व चाहिँ वक्ता दिनेशजीले भन्नुभयो अनुसार त्यो एक कदम अगाडि गइसकेको छ। यसमा अहिलेको कानुन अनुसार अब ठिक छ, यसमा के भन्दाखेरि कानुन अनुसार प्रहरीले आफ्नो पकेटको आदेश लिएर पक्राउ गर्ने कि नगर्ने भन्ने निर्णय गरेको कुरा होइन।
होइन, मत दुई थरी छ, पक्राउ गर्नु नपर्ने मत पनि छ। अनि
एक नम्बर नेपालको अहिलेको चाहिँ न्यायालयले चाहिँ अरू अनुमति दिएर कागजपत्र हेरेर र अनुसन्धान प्रक्रिया अगाडि बढाउनको लागि जाँदाखेरि एक नम्बर फौजदारी, हामी केही पनि नपढे केही पनि नबुझे पनि फौजदारी कानुन एक्टिभेट भएको छ भन्ने कुरा बुझ्यौँ। त्यो अर्थमा एक्टिभेट भयो छ, अब आकर्षक भयो भन्ने कुरा बुझ्यो।
फौजदारी कानुन आकर्षित भएको छ यो मुद्दामा।
नम्बर एक। दफा कानुनहरू यहाँ क्रमशः वार्तामा आउला, आज बहसमा चाहिँ यहाँ आएर न्यायविदहरूले राख्नु होला, वकिल साहबहरूले राख्नु होला।
तपाईँसँग अनुसन्धानको विषयमा मात्रै प्रश्न गर्छु तपाईँलाई म।
तर मैले भन्दाखेरि प्रहरीले ड्यु प्रोसेस अपनाएर एरेस्ट गरेको छ, नम्बर एक। अब प्रश्न उठ्छ कि या चाहिँ तपाईँ यदि त्यहाँ प्रक्रियामा गलत हो भने भोलि आइतबार छ, सर्वोच्च अब अदालतमा गयो भइहाल्यो पीडित पक्षले। यहाँ प्रश्न के छ भन्दाखेरि सबैभन्दा पहिला अहिले रविजीको दुईटा चाहिँ अनुहार छ। एउटा अनुहार पहिला चाहिँ राजनीतिमा आउनुभन्दा अगाडिको पत्रकारिता र विभिन्न कम्पनीमा चाहिँ संलग्न भएको अनुहार छ। पछिल्लो अनुहार चाहिँ जनताबाट भोट पाएर आएको अनुहार छ।
निर्वाचित जनप्रतिनिधिको अनुहार छ।
पहिलो अनुहारमा चाहिँ काण्डै काण्ड, यहाँले भूमिकामा भन्नुभएको थियो, अघि वार्ताको सुरुवातमा काण्डै काण्ड शब्द प्रयोग गर्नुभएको थियो।
हो,
त्यो काण्डै काण्डको बिचमा यो काण्ड पनि आएको र नेपालको चाहिँ संसदीय व्यवस्था समितिले चाहिँ अनुसन्धान गरेको छ। स्टेट रूपमा मैले भन्दाखेरि एउटा सबैले भन्दै गरेको छ, crime, hate the crime, punish the criminals. अपराधलाई हामी त्यहाँ आएर चाहिँ त्यहाँ एउटा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। फौजदारी कानुन अनुसन्धानको दायरामा आएको हो। अहिले अपराधी हो कि अभियुक्त हो कि अहिले अभियुक्तको रूपमा आएको छ। अब घोषित होला, प्रक्रियामा जाला, जहाँसम्म छ।
नेपालको संसद, नेपालको प्रहरी, नेपालको संसद, नेपालको सरकार अनि नेपाल प्रहरी, यही नेपाल, यही प्रहरी जसले अहिले रवि लामिछानेलाई पक्राउ गर्यो, त्यही प्रहरीका प्रमुखले के भन्नुभएको छ राज्य व्यवस्था समितिमा? के भन्नुभएको छ भन्दाखेरि रवि लामिछानेको विषयमा काहीँ कतै कुनै प्रकारको न पोखरामा न बुटोलमा जीबी राईसँग सम्बन्धित कुनै पनि सहकारीमा उहाँको सङ्गठित आबद्धता देखिँदैन भनेर भन्नुभएको छ।
म के भन्छु भन्दा आइजिपी एउटा व्यक्ति हो, आइजिपी व्यक्ति हो।
अब भन्नुहोस्, हो त संस्था पनि हो।
यदि आइजिपीले पनि आफ्नो चाहिँ व्यक्तिगत आचरणमा नबसेर पेसागत यो चाहिँ एउटा चाहिँ इन्टिग्रिटीमा नबसेर के कुरा बोल्छ भने त्यो कुनै अमुक आइजिपी व्यक्तिमाथि कानुन कारवाही लाग्छ।
बसन्त बहादुर कुँवरले राज्य व्यवस्था समितिमा प्रश्न बोल्नु भएको छ।
अब कुरा आउँछ यदि
अनि त्यही महाधिवक्ता कार्यालयले कहिले देख्ने कहिले नदेख्ने भन्ने हुन्छ, त्यही प्रहरीले कहिले देख्ने कहिले नदेख्ने भन्छ दोषीमा।
म भन्छु होइन, सबुत प्रमाणले भन्दै जाला, यदि आइजिपीले पनि आएर चाहिँ अपराध लुकाउनलाई बोलेको हो भने त्यो कानुन लाग्ला नि त।
अनि
यहाँ उहाँले भन्नु होला कानुन लाग्ला, त्यो अनुसन्धानको प्रक्रियामा होला।
म सोध्छु तपाईँको दायाँ बायाँमा वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, हो,
तर के भन्दाखेरि त्यसैले के भन्दाखेरि आइजिपी व्यक्ति हो, व्यक्तिबाट गल्ती हुन सक्छ।
तर संस्था हो, बोल्दा संस्थागत हुन्छ।
संस्था र कानुन व्यक्ति कानुन हो। न्यायालयले चाहिँ कानुनको सबुत प्रमाणमा बोल्छ, अनुसन्धानका त्यहाँ विभिन्न प्रक्रिया अपनाउँछ।
आज तपाईँ पूर्व आइजी हुन्छ, तपाईँ व्यक्ति हो, तपाईँ आज पूर्व आइजी हुन्छ, व्यक्ति हो, तर संस्थाको अभिभारा बोक्दाखेरि त्यो संस्थागत पनि हुनसक्छ। अनि
संस्थागत हुन्छ, संस्थाको चाहिँ संस्था सञ्चालन गर्ने चाहिँ म्यान बिहाइन्ड the gun भन्छ। जस्तो सुकै प्रविधि आए पनि, जस्तो सुकै कानुन आए पनि कार्यान्वयन गर्ने त हामी मानव हो। त्यो मानवले आफ्नो चाहिँ नीतिमा बस्न सकेन, इन्टिग्रिटीमा बस्न सकेन भने गल्ती हुन्छ। अहिले चाहिँ हामी चाहिँ रविजी बदमास हो अथवा होइन भन्ने कुरा भन्दा पनि सबैभन्दा मैले चाहिँ रवि पक्राउ पऱ्यो भनेर म खुसी हुने अथवा दुखाउने कुरा होइन, तर कानुनको चाहिँ होइन निष्पक्ष अनुसन्धान हुनुपर्छ।
हामी रवि लामिछाने ठिक र बेठिकको निष्कर्ष निकाल्न खोजेको होइन, तर वास्तविकता के हो जनतालाई भन्न खोजेको।
क्राइम मस्ट बी पनिस्ड। र कानुनमा चाहिँ तपाईँ भन्नुहोस् न, योभन्दा पहिला एउटा अर्को चाहिँ नाइस टिभीको याद छ यहाँलाई, म सम्झाउँ।
रवि लामिछाने ठाकुरज्यू, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि त्यो प्रहरीको सङ्गठनले निष्पक्ष देख्ने, बेइमान नदेख्ने, ठिक देख्ने, अनि अर्को सरकार बनिसकेपछि विपक्षमा पुगिसकेपछि त्यो त्यही सङ्गठनले खराब देख्ने के आचरण, कस्तो खालको हामी सङ्गठन चलाइरहेछौँ।
यसमा मैले विचार राखेँ। म के भन्छु, यो सबैभन्दा पहिला त जनताले ख्याल गर्नुपर्ने, देशको संसदीय व्यवस्था अनुसार चुनावले जितेर आयो र यही पार्टीका यही विभिन्न ठुला पार्टीकाले उहाँलाई नै योग्य भनेर गृहमन्त्री बनाए।
अनि मिनी संसदमा बोलेको जनप्रतिनिधिका बीच,
तर म व्यक्तिगत रूपमा भन्दाखेरि यस्तै यस्तै प्रश्नले उठाउँछ कि विगतका निर्णयहरू गलत थिए, त्यहाँ जनताले दिएका भोटको त्यहाँ आएर मिसयुज भयो, पार्टीको चाहिँ हैसियतले मिसयुज भएको कुरा देखिन्छ।
अनि
रविको विषयमा मात्रै होइन, यहाँ चाहिँ धेरै गृहमन्त्रीहरू जेल गएका छन्, आइजिपी पनि जेल गएका छन्।
तर एउटा जनप्रतिनिधि जनताले जिताइसकेपछि उपप्रधान तथा गृहमन्त्री बन्न सक्छ।
रविभन्दा ठुलो माछा कहिले जाने हो प्रश्न गर्नुहोस् न, रविभन्दा ठुलो माछा कहिले जाने हो जेलमा? यो देशमा के भन्दाखेरि देशको पहिचान मासेर, हाम्रो सोभरेनिटी मासेर आएर कानुनका चाहिँ आएर रुल अफ ललाई, वेलफेयर स्टेटलाई बिगार्नमा आएका व्यक्ति विशेषले गर्दाखेरि यस्ता विवादहरू आउँछन्। अहिले चाहिँ रवि पक्राउ परेर खुसी हुने कि दुखी हुने होइन कि अब वेलफेयर स्टेटको कानुनको मान्यता रहोस्, राज्यको संयुक्तको पालना होस्।
अब थिति कस्तो राख्ने हो मूल विषय यहाँनिर हो, थिति कस्तो बसाल्ने हो। अनि ल भन्नुहोस् त।
तपाईँलाई भन्छु, यहाँ पनि पत्रकार हुनुहुन्छ, नाइस टिभीको अहिले अध्यक्ष कहाँ छन्?
हो
अहिले अर्को टिभीको अध्यक्ष त यहाँ कानुन दायरामा चाहिँ अगाडि अनुसन्धान भइरहेको छ। अब चाहिँ भोलि अदालतमा पेस होला रविजीको। तर नाइस टिभीको चाहिँ यही विषयमा आएको, लेनदेनको विषयमा आएको कहाँ छ, सहकारी विषयमा आएको अर्को टिभीको अध्यक्ष कहाँ छन्? जेलमा छन्। नाइस टिभीको होइन।
हो, त्यो पनि अनुसन्धानको विषय हो, त्यति मात्र होइन।
अब कतिपय मान्छे पक्राउ गर्न बाँकी छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद पनि सहकारी ठगीमै तपाईँ राप्रपामा आबद्ध पनि हुनुहुन्छ।
होइन, हाम्रो पार्टीबाट स्पष्ट हामी निर्णय गरेका छौँ। त्यो निर्णय गर्दाखेरि म पनि निर्णयमा थिएँ।
गीता बस्नेत होइन, गीता बस्नेत होइन, कहाँ हुनुहुन्छ?
बगैँचा हामीले के त्यो म भन्छु, मैले योभन्दा पहिला पनि यहाँलाई भनिसकेको हुँ, चाहिँ 3 महिना अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, आज पनि भन्छु कि हाम्रो पार्टीले र म समेत त्यहाँ निर्णयमा चाहिँ आज यो समर्थन दिएको छु।
अनि हो
एउटै आवाज दिएको छ, कानुनी कारवाहीमा चाहिँ होस्, कानुनी कारवाही बढोस्, निष्पक्ष अनुसन्धान होस् भनेर हामीले विज्ञप्ति निकालेका छौँ।
पछि कानुनी कारवाहीमा सेतो र कालो हुँदैन।
तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ माननीयजी, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ अदालतमा जानुहोस् भन्ने भनेको छु। उहाँ अदालत जानुपर्छ, अझ पनि भन्छु म।
म तपाईँसँग आउँछु एकैछिन। म तपाईँसँग आउँछु एकैछिन।
हजुर,
डाक्टर पण्डित, मैले फेरि यही प्रश्न उठान गरेँ कि राज्य व्यवस्था समितिमा यो देशका प्रहरी प्रमुखले बसन्त बहादुर कुँवरले के भन्नुभएको थियो, तपाईँ हामीलाई सबैलाई जगजाहेर छ, र महाधिवक्ता कार्यालयले के जवाफ दिएको थियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री के हो त रविको बारेमा यथास्थिति र वास्तविकता प्रश्न पार्नुहोस् भन्दाखेरि उहाँको काहीँ कतै पनि संलग्नता देखिँदैन भन्न पठाएको। तर आज फेरि विषय अर्कै छ, सरकार बदलियो, कारवाही पनि बदलियो। के हो यो राज्य?
यो म यही भन्न चाहिरहेको छु। अब मलाई के कुराको डर, तपाईँले जुन कुरा उठाउनुभयो त्यही व्यक्तिले कुनै समयमा एउटा कालखण्डमा एउटा विज्ञप्ति दिने, कहीँ संलग्न छैन भन्ने, अर्को कालखण्डमा आउँदाखेरि चाहिँ हो संलग्न छ भने चाहिँ कारवाहीको लागि पत्र पनि लेख्ने, या त यसमा त्यो बेलामा त्यो पुलिससित केही यस्ता डकुमेन्टहरू थिएनन् जसले गर्दा उसलाई चाहिँ आरोपित देखिएर अनुसन्धान गर्नुपर्ने अवस्थाको कागज नहुँदाखेरि त्यो बोलेको होला, आज कागज आयो होला, त्यो अनुसन्धान त्यो भिन्नै कुरा।
दुईटा संस्थाले, प्रहरीको संस्थाले बसन्त बहादुर कुँवर र दिनमणि पोखरेलले, अनि
मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न के हो भने त्योभन्दा नि माथि अनि त्योभन्दा नि माथि अलिकति यही विषयबाट उजागर भएर संसदीय छानबिन समिति गठन भयो नि त।
हो
संसदीय छानबिन समितिले के देख्यो भने जुन मैले मेरै अगाडि छ पृष्ठ नम्बरमा यो चाहिँ 5, 4 र 5 मा के लेखिएको छ भने रवि लामिछाने, छविलाल जस्ता व्यक्तिहरूले सहकारीमा प्रत्यक्ष रूपमा संलग्न भएर पैसा ल्याएको देखेन, तर त्यो यो गोर्खा मिडियामा त्यो कम्पनी भएको उनीहरूले पैसा आएको रहेछ। त्यो पैसा आइसकेपछि त्यो पैसालाई कम्पनी ल अनुसार कसरी चाहिँ कारोबार गरेको हिनामिना गरेको छैन, तत्त प्रचलित कम्पनी कानुन अनुसार चाहिँ अनुसन्धान र छानबिन गर्नु भनेर लेखेर पठाए।
हो
अब भनेको कुरा यसले के कुरा त्यो र त्यही छानबिन समितिको रिपोर्टको आधारमा सरकारले गृह मन्त्रालय पठाए, गृह मन्त्रालयले छानबिन गरेको र प्रहरीले छानबिन गरेको त्यही संसदीय विशेष छानबिन समितिको पत्रको आधारमै देखिन्छ। भनेपछि आजको दिनमा कम्पनी ल अनुसार छानबिन गर्नुपर्ने। तर अहिले के देखियो, मिडियामा के आएको छ भने प्रहरीले अनुसन्धान गर्ने क्रममा सहकारी ठगी, सङ्गठित अपराध र कृत्य कसुर, यो तिनवटा कसुरमा अनुसन्धान हुन सक्दैन।
हो
सरकारी ठगारीमा चाहिँ त्यही रिपोर्टले पनि अगाडि बढ्न सकेन, किन सरकारी
तपाईँले सूर्य थापाको रिपोर्ट तपाईँ आफैले बोकेर बस्नु भएको छ, त्यो आधारमा कृत्यसहित सङ्गठित अपराधमा रवि लामिछानेलाई अनुसन्धान गरेर कारवाही गर्न मिल्छ कि मिल्दैन?
छ हो एउटा सङ्गठित अपराधमा सहकारी एउटा सहकारीमा यसो सहकारीमा सहकारी ठगी भनेको भिन्दै व्यवस्था छ।
प्रश्न पार्नुहोस् है, प्रश्न पार्नुहोस् है, जिब्रो नचपाइकन जनतालाई प्रश्न भनिदिनुपर्छ। हो,
दफा 122 ले के भन्छ भने सहकारी ऐनको हो, सहकारीलाई को पैसा हिनामिना गर्ने सञ्चालक, त्यसका व्यवस्थापक वा ऋण लिने र ऋण दिने गरेर गरेको कारबाहीमा त्यहाँ चाहिँ छानबिनको दायरामा र 8 वर्षसम्म कैद गर्ने व्यवस्था गरेको छ। तर यसमा के कि त ऋण लिनु पर्यो कि त चाहिँ कसरी चाहिँ त्यहाँको कार्य चाहिँ सिइओ या म्यानेजर या त्यहाँको अध्यक्षले पैसा हिनामिना गरेको हुनु पर्यो। यहाँ रवि लामिछानेले कुनै पनि ठाउँमा मैले बुझेको अनुसार चाहिँ निवेदन दिएर ऋण लिएको पनि छैन, उसको नाममा पैसा पनि आएको छैन,
कुनै संस्थामा आबद्ध पनि छैन।
कुनै मेम्बरसिप छैन भनेपछि र त्यही कुरालाई चाहिँ टेकेर नै त्यत्रो 3 महिनाको छानबिनपछि समिति छानबिन समितिले त्यो कारवाही हुन सक्दैन भन्ने मुलेपछि अब सहकारीमा त छानबिन त गर्न खोज्यो, तर मलाई लाग्छ अहिलेको प्रमाणले त्यसमा सहकारीको अनुसन्धानमा ठगीमा जान सक्दैन। अब बाँकी रहे दुईटा चाहिँ दुईटा सङ्गठित अपराध हो।
रवि लामिछाने सहकारी ठगीको अनुसन्धानमा जान सक्दैन, तर त्यो भन्नुहोस् त।
सङ्गठित अपराध भनेको के हो म बताइदिन्छु। सङ्गठित अपराध भनेकोले चाहिँ 3, 4, 5 किसिमको अपराधलाई सङ्गठित अपराध भन्छ सङ्गठित अपराध। एउटा 3 वर्षभन्दा बढी कैदको सजाय हुने कसुर गरेको, कुनै कसुर 3 भन्दा बढी सजाय हुने रहेछ भने त्यसमा 3 जनाभन्दा बढी व्यक्ति मिलेर कुनै अपराध गरेको त्यो कसुर गरेको रहेछ भने त्यसलाई सङ्गठित हुन्छ एउटा। दोस्रो, अपराध गर्ने मनसायले 3 जनाभन्दा बढी व्यक्तिको आपराधिक समूह गठन गरेर चाहिँ यो चाहिँ ऱ्याकेटिङ गर्ने काम गर्यो भने त्यसलाई पनि सङ्गठित अपराध मान्यो। तेस्रो, न्यायिक कार्यमा अवरोध गरेमा त्यस्तो काम गर्ने काम गरेर 3 जनाभन्दा बढी व्यक्ति मिल्यो भने त्यसलाई पनि सङ्गठित अपराध मान्यो। चौथो, विध्वंसात्मक टेरोरिस्ट काम गर्यो, आतङ्ककारी गर्यो, त्यो पनि सङ्गठित अपराधमा आउँछ।
आतङ्ककारी भूमिकामा देखियो भने
र आपराधिक लाभ, तँलाई पैसा दिनु भने दे मलाई मारिदिन्छु भन्यो भने यो
यी पाँचवटा क्याटेगोरीमा रवि लामिछाने पर्छन् कि पर्दैन?
चारवटा क्याटेगोरी लागु हुँदैन।
चारवटा।
चारवटा एउटा त 3 वर्षभन्दा बढीको कैद सजाय हुने कुरामा रवि लामिछानेलाई हुन्छ कि हुँदैन भन्दा कम्पनी ल हेऱ्यो भने कम्पनी लमा 3 वर्षको सजाय छैन। 3 वर्षभन्दा कम सजाय हुने अपराधमा यदि अनुसन्धान गर्यो भने सङ्गठित अपराध लाग्दैन। दुईवटा सङ्गठित अपराध हुनलाई 3 वर्षभन्दा बढी सजाय हुने कसुर हुनु पर्यो र त्यसमा 3 जना व्यक्ति मिलेको हुनु पर्यो। बरु 3 जना व्यक्ति भएको छ।
रवि लामिछाने यो चारवटा विषयमा चारवटा बुँदा मध्ये कुन चाहिँमा आकर्षित छ रविको अनुसन्धान?
अब रह्यो हेर्नु, सङ्गठित अपराध चाहिँ यो दुईटै कुरा। अब सहकारी ठगीमा आउन सक्दैन, किन उनले ऋण पनि लिएका छैनन्, ऋण पनि दिएका छैनन्, हिनामिना उनको नाममा पैसा नआएको हुनाले सहकारी ठगीको चाहिँ दफा 122 को कसुर गरेको देखिँदैन।
सहकारी ठगीमा रवि लामिछाने अनुसन्धानमा पर्न सक्दैनन्।
त्यो फेरि स्वयं सार्वजनिक 3 महिनाको अनुसन्धानपछि सीमित संसदीय समितिले मैले आज उहाँ ठिक छ गलत छ भन्नु खोजेँ भने कानुन गर्नै परेको छ।
हामी त्यो भन्न पनि खोजेको होइन, कानुनले जे भन्छ त्यो ठिक।
अब तेस्रो कुरा कृत्य असर गरेको, कृत्य असर कसुर गरेकै गरेन भन्नाले एउटा कुरा के छ भने रवि लामिछानेले 1 करोड 50 लाखको सेयर, कति करोडको सेयर चाहिँ किनेको छु भन्ने छ। त्यो गरेको चाहिँ त्यो कृत्य हो कि जालसाजी हो भन्ने आउँछ। कृत्य भनेको चाहिँ कुनै कागज नक्कली क्रिएट गरेर अर्काको सिग्नेचर मिलाएर झुटो गरेर नक्कली गर्यो भने कृत्य हो, कृत्य होइन। के हुनसक्छ? जालसाजी चाहिँ हुनसक्छ।
पछि रवि लामिछानेको अनुसन्धान जालसाजीको अनुसन्धानमा रवि लामिछाने फन्दामा पर्न सक्छन्।
ओ जालसाजीको अपराधमा रवि लामिछानेमा हुन्छ, तर जालसाजीको अपराधमा किन जालसाजी सुन्नुहोस्, जालसाजीको अपराध भनेको 3 वर्षभन्दा बढी सही नहुने हुनाले यहाँ पनि कृत्य जालसाजीमा चाहिँ सक्छ। ठगी मुद्दा आउँदा मैले खालि त्यहाँ हुनसक्छ त्यो अरू अपराधले भोलि छानबिन गर्दै गर्दा रविले अरू ठाउँ पैसा लिएको देखेला, अरू कुनै सहकारीमा सदस्य देखेला, आफ्नो ठाउँलाई हो। आजसम्म देखिँदाखेरि चाहिँ सरकारी सङ्गठन आफूले भनिदिने होइन नि, त्यो चोर हो त्यसलाई सजाय गर्नुपर्छ, म बोल्न आएको होइन, ऊ चोर पनि एउटा छैन। तर मैले खालि कानुनको व्याख्या के हो भने सहकारी हुनलाई उसले ऋण लिएको देखिँदैन र उसले चाहिँ उसको नाममा चेक नआएको हुनाले सहकारीको ठगीमा त स्वयं सहमति गर्यो। त्यसै हुनाले यो तिनवटा कारणले गर्दाखेरि सङ्गठित अपराध रहेको हुनाले यो मुद्दामा कम्पनी ऐन अनुसार अनुसन्धान गर्न सकिन्छ भन्ने मात्रै कुरा मेरो।
दिनेश त्रिपाठीज्यू, वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले यो तर्क राख्नुभयो।
हजुर,
अब तपाईँको विचार चाहिँ के छ ल यसमा?
अब पहिलो
तपाईँ सहमत हुनुहुन्छ यी तर्कहरूमा? उहाँले 4-5वटा बुँदा प्रस्तुत गरेर यो हुन सक्छ भन्नुभयो, तपाईँको तर्क, तपाईँको भनाइ?
होइन, यसमा पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने यसमा सङ्गठित अपराधका एलिमेन्टहरू छन्। 3 वर्षभन्दा बढी कैदको सजाय हुने नै देखियो, किनभने 10 करोडभन्दा बढीको रकम अपचलन भएको छ, 65 करोडको कुरा छ, एउटा त्यो छ।
65 करोडको हाराहारी देखिन्छ अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि।
त्यसकारण त्यसमा 10 करोडभन्दा बढी यदि अपचलन भएको छ भने, हिनामिना भएको छ सहकारीको रकम भने सहकारी ऐनको दफा 124 अनुसार 8 वर्ष कैदको सजाय भनेको छ। अब यसमा अर्गनाइज क्राइमको एलिमेन्ट पनि छ। अर्गनाइज क्राइमको हुने बित्तिकै डेढी सजाय गर्नुपर्छ भन्ने कुरा पनि छ। त्यसपछि अब सम्पत्ति शुद्धिकरणको कुरा पनि छ, कृत्य जालसाजी कृत्यको कुरा पनि छ। त्यसकारण के हो भने यसमा सङ्गठित अपराधको एलिमेन्टहरू छ। अर्को कुरा के हो भने अब यो कम्पनी ऐनको जुन कुरा छ, यो चाहिँ के हो भने पहिलो कुरा त यसमा सहकारी, यो सहकारीको रकम अपचलन भएको हो, सामान्य कम्पनीको होइन।
हो,
सहकारीको रकम अपचलन भएको कुरा छ र त्यसमा क्याटेगोरिकली सेक्सन 122 र 124, सेक्सन 122ले दफा 122ले त्यस्तो
तपाईँ रवि लामिछानेलाई सहकारी ठग नै भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, यस्तो छ। अब अहिले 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 म अलिकति यसमा केयरफुली बुझ्नु जरुरी छ।
ठ्याक्कै भन्दाखेरि
पहिलो कुरा त यो अहिले प्रहरीको अनुसन्धानमा छ। म एउटा वरिष्ठ अधिवक्ता हो, अहिले नै हामीले यिनी ठगै हुन्, यिनी त्यो भन्न हुँदैन, त्यो हाम्रो एथिकल उसले पनि भन्न मिल्दैन, यसै पनि त्यो भन्न मिल्दैन।
हो भन्न सक्दैनौँ।
अहिले चाहिँ के छ भने जस्तो अब गान्धीजीले पनि त्यो भन्नुहुन्न, ए उहाँ निर्दोषै हो, यो भन्नु हुँदैन हो।
सहकारी ठगका कसुरदार चाहिँ भन्न मिल्छ मिल्दैन?
यस हामीले के भन्नुपर्छ भने होइन, हामीले अहिले भन्नुपर्ने कुरा यति मात्र हो कि प्रहरीलाई गिरफ्तार गर्ने पुरा अधिकार छ र अब चाहिँ के छ भने इन्भेस्टिगेसन चाहिँ क्रेडिबल हुनु पर्यो, वस्तुगत हुनु पर्यो र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्यो।
सहकारी ठगका कसुरदार चाहिँ भन्न मिल्छ कि मिल्दैन? छ। यसो भएदेखि हो
It's up to the court. कोर्टले भोलि भन्छ कि फेरि यो फौजदारी मुद्दा हो, वादीले चाहिँ के छ भने बियोन्ड रिजनेबल डाउट चाहिँ के छ भने प्रुभ गर्नुपर्ने हुन्छ, शङ्कारहित ढङ्गले प्रुभ गर्नुपर्ने हुन्छ।
हो, उसले प्रमाणले पुष्टि गर्नुपर्छ।
तर अब यो यत्रो जुन ह्यु एन्ड क्राई हुँदैछ, जस्तो भन्नुहोस् न अहिले रविजी भनेको एउटा सामान्य अभियुक्त मात्र, एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, उनले त न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्ने हो नि। अब उनले चाहिँ ल पोखरामा जम्मा हो है, भोलि शक्ति प्रदर्शन गरौँ, सबै जिल्लामा चाहिँ जुलुस निकालौँ, यो चाहिँ हो, यो चाहिँ this is a crime of obstruction of justice.
काठमाडौँ र पोखरामा शक्ति प्रदर्शन हुँदैछ।
यो न्यायिक प्रक्रियामा चाहिँ अवरोध हो। अदालतलाई भिड तन्त्रद्वारा चाहिँ तर्साउन पाइँदैन, भिड जम्मा गरेर अदालतलाई तर्साउन चाहिँ पाइँदैन। त्यस कारण यो एउटा अर्को हो, यो
रवि लामिछाने कुनै बेलामा 2021 साल 21मा सन् 2021मा आफै लेख्नु भएको छ अदालतले भनेको कुरा नमान्ने कुनै एउटा विषयमा।
हो। त्यस कारण यो एउटा यो यतिका क्राइम त उहाँले गर्नुभयो, थप क्राइम पनि हुँदैछ। त्यस कारण यो कुरा के हो भने त्यस कारण अब अहिले हामी सबैको सहयोग के हुनु पर्यो भने,
तर वरिष्ठ अधिवक्ताज्यू, यो तुसको राजनीति हो, सरकार बदलियो त्यसकारण तुसको राजनीति प्रदर्शन भइरहेछ। यो तुसको राजनीतिले मलाई सङ्गठित अपराधमा फसाउने प्रयास भयो भन्दा उनले त्यो खालको अभिव्यक्ति दिएका छन्।
अब तपाईँले म एउटा कुरा भनौँ, अब अघि तपाईँले जुन प्रश्न उठाउनुभयो नि, फर्मर अहिलेको एक्जिस्टिङ सिटिङ आइजिपीले उहाँको बचाउ गर्नुभयो हो।
रवि लामिछानेलाई
जब उहाँ गृहमन्त्री हुनुभयो उहाँको विरुद्धमा उजुरी परेको थियो। हामीले डे वानदेखि के भन्यो, मैले त पब्लिकली बोलेको थिएँ, तपाईँकै मिडियामा पनि सायद बोले जस्तो लाग्छ कि पहिलो कुरा उहाँले पद त्याग गर्नुपर्छ, यो पद ग्रहण गर्न मिल्दैन।
तपाईँले पटक पटक भन्नुभएको छ। रवि लामिछानेले नैतिकताको आधारमा कि
किनभने एक्ज्याक्टली त्यो बेला बोलेको थिएँ, हो बोलेको थिएँ मैले, एउटा मात्रै मिडिया रिपिटेडली, किनभने उहाँ गृहमन्त्री हुन्जेलसम्म उहाँको प्रहरीले उहाँमाथि अनुसन्धान गर्दैन र उहाँ गृहमन्त्री भएर के छ भने अनुसन्धानको प्रक्रियालाई ब्लक गर्नु र ब्लक मात्रै गर्नु भएन, आइजिपीलाई त स्टेटमेन्टै दिन लाउनु हो।
हो नेपालको कानुन 72 को संविधानले बालबाला कुनै पनि सार्वजनिक पदमा बस्नेलाई अनुसन्धान नगर्ने भनेको छैन।
र साँच्चीकै भन्ने एउटा कुरा म भन्छु, अहिलेको आइजिपी साहबको के नैतिकता छ? उहाँले हिजो चाहिँ भन्नुभयो कि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, अनि आज उहाँकै प्रहरी लगाएर गिरफ्तार गर्नुपर्ने अवस्था आएपछि उहाँको के नैतिकता छ?
हो, राज्य व्यवस्था समितिमा
अरू कुनै देश भएको भए, अरू कुनै पनि देश भएको भए उहाँले रिजाइन गर्नु पर्थ्यो पदमा।
जनप्रतिनिधिको छलमा नैतिकताको आधारमा
उहाँले चाहिँ आफ्नो प्रहरीलाई गिरफ्तार गर्नका लागि मोबिलाइज गर्नुभन्दा अगाडि उहाँले चाहिँ पद त्याग गर्नु पर्थ्यो। त्यति नैतिकता त राख्नु पर्यो नि। हिजो के मुखले उहाँले चाहिँ डिफेन्ड गर्नुभयो, आज उहाँ भन्दै हुनुहुन्छ, आज चाहिँ गर्नु पर्यो, गिरफ्तार गर्नु पर्यो हो।
भनेपछि तत्कालीन महाधिवक्ता
त्यस कारण के छ भने हो, त्यस कारण के छ भने उहाँले आफ्नो त्यो बेला सुन्नुहोस्, त्यो बेला उहाँले आफ्नो पद झुकाउनका लागि गृहमन्त्रीसँग मिलोमतो गर्नुभयो र बुझ्नुभयो।
दिनमणि पोखरेल ए
र एउटा कुरा म के भन्न चाहन्छु भने उहाँ त प्रहरीको यत्रो एआइजी नै हुनुभएको, उहाँलाई सारा थाहा छ।
हो
जसरी अहिले संसारभरि एउटा डिबेट छ इन्डिपेन्डेन्स अफ कोर्टको, अदालत निष्पक्ष हुनु पर्यो भनेर, स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता छ नि। त्यसै गरी मेरो एउटा मान्यता के छ भने पुलिस पनि एउटा इन्डिपेन्डेन्ट हुनु पर्यो, त्यसमा कुनै पनि पोलिटिकल हस्तक्षेप हुनु भएन।
भएन।
अनुसन्धानको कुरा भनेको चाहिँ अदालतले गर्ने न्याय निरूपण भन्दा पनि महत्त्वपूर्ण छ, किनभने प्रहरीले जुन अनुसन्धान गर्छ, जुन प्रमाणहरू जुटाउँछ, त्यसकै आधारमा अदालतले फौजदारी मुद्दामा निर्णय गर्नुपर्ने हुन्छ।
प्रमाणको आधारमा, अनुसन्धानको आधारमा मुद्दा दायर हुन्छ।
त्यस कारण अब यहाँ हेर्नुहोस्, आखिर यो कुरा त सार्वजनिक भएको थियो नि कि सिआइबीले का प्रहरीहरू, अफिसरहरू जो उहाँको फाइल हेर्दै थिए तिनलाई चाहिँ सरुवा गरियो उहाँ गृहमन्त्री भएको बेलामा, र अनुसन्धानलाई ब्लक गरिएको हो कि होइन भने।
अनि
र अर्को कुरा के गरियो भने उहाँले चाहिँ के छ भने प्रचण्डजीसँग मिलोमतो गर्नुभयो, प्रचण्डजीको चाहिँ के छ भने महान्यायाधिवक्ता थियो र भन्नुभयो म तपाईँलाई विश्वासको मत दिन्छु।
डाक्टर उहाँले मैले दुईपल्ट उहाँसँग वार्ता गरेको छु।
हेर्नुहोस्, यो एउटा न्यायको सौदाबाजी भएको छ।
ए न्यायालयसँग सौदाबाजी भएको छ।
न्यायको सौदाबाजी के भएको छ भने उहाँको महान्यायाधिवक्तालाई ले प्रधानमन्त्रीको दबावमा, निर्देशनमा, डिक्टेसनमा, वास्तवमा that is a misuse of power exact हुँदाखेरि त्यहाँबाट पनि चाहिँ के छ भने कुनै पनि उजुरी नै परेको छैन।
Pushpa Kamal, तत्कालीन प्रधानमन्त्री Pushpa Kamal Dahal प्रचण्ड कुन आदेशमा दबावमा
जबकि उजुरी परेर उहाँको प्रहरी प्रतिवेदनमा नाम राखिएको थियो सुप्रिम सहकारीको, र रूपन्देहीको प्रतिवादी खण्डमा नाम थियो प्रहरी प्रतिवेदनमा, तर रूपन्देही जिल्लाको चाहिँ सरकारी वकिलले प्रतिवादीको लिस्टबाट उहाँको नाम ड्रप गरेको थियो। किन गरेको थियो भन्दाखेरि उहाँ चाहिँ सरकारको समर्थनमा हुनुहुन्थ्यो, राजनीतिक सौदाबाजी भएको थियो। त्यो बेलाको महान्यायाधिवक्ताले उहाँलाई क्लिन चिट दिएको थियो।
मैले तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलसँग मैले कुरा गर्दा सामान्य प्रक्रियाको मैले जवाफ लेखेर पठाएको हुँ।
हो, योभन्दा हजुर
सरकारले भन्यो रवि लामिछानेको जीवीको सहकारीमा आबद्धता छ कि छैन, कहीँ छ केही प्रमाण उजुरी हामीले भेटेनौँ, छैन देखियो, त्यसकारण हामीले जे थियो त्यही पठायौँ।
जीबी होइन, उहाँको बुटवलको सहकारीमा त उहाँको प्रतिवेदनमा नामै छ नि, 9 ठाउँमा नाम
पहिले
त्यो रवि लामिछाने होइन नि त, त्यो रवि लामिछाने होइन नि त।
छ उहाँको। हजुर होइन, अब यस्ता हास्यास्पद कुरा गरिन्छ।
अनि अरू पनि हुन सक्छ रवि लामिछाने, प्रमाण छैन, नक्कली हो, नक्कली हो।
अब कुन रवि लामिछाने हो, यसको अर्को कमिसनमा गर्नु पर्यो होला, होइन?
जीवी राईले सबै नक्कली प्रमाण पेश गरे।
अब तपाईँले भन्नु होला म त्यो सगरमाथा टिभीको सुनिल दाहाल होइन, यो तपाईँहरूले इन्टरभ्यू दिइरहेको यो सगरमाथा टिभी नै होइन।
अनि
अब यो लेभलको तर्क हुन थालेपछि त्यसको कसैले त्यसको कुनै जवाब छैन।
जीवी राईले सबै फेक, जीवी राईले सहकारी सञ्चालक जीवी राईले सबै फेक आइडीमा रवि लामिछानेको पनि कृत्य गरे।
अब गरे त उहाँले जीवी राईमाथि कहाँ कुनै उजुरी हाल्नुभयो?
कि मेरो सिग्नेचर यो जीबी राईले चाहिँ फ्रड गरेको छ, यसले चाहिँ कृत्य गरेको छ, यसलाई कारवाही गरी पाऊँ। उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, खै त कारवाही गरेको? उहाँले आफैले होइन, आकाशमा भए पनि पातालमा भए पनि म खोजेर ल्याउँछु भन्नुभयो, केही गर्नुभयो? किन गर्नु भएन? मैले त्यो बेला पनि बोलेको थिएँ, अहिले पनि त्यो कुरा दोहोऱ्याउँछु, किनभने जीबी राई यदि समातिएको भए उहाँको अरू पनि थप कुराको रहस्य उद्घाटन हुने थियो, थप अपराधहरू पनि आउने थिए र उसले सबै डिटेलहरू आउने थियो। अहिले पनि यहाँ चाहिँ के छ भने धेरै मिलोमतो छ। अहिले पनि चाहिँ के छ भने जीबी राईलाई अहिले तत्काल गिरफ्तार नगर्ने षड्यन्त्र, किनभने अरू धेरैको कच्चा चिठा पनि बाहिर आउँछ र उनको बारेमा पनि थप प्रमाण आउँछ।
भनेपछि प्रहरी प्रमुख बसन्त बहादुर कुँवर र तत्कालीन महाधिवक्ता दिनमणि पोखरेल नैतिकताको कटघरामा उभिनुपर्छ।
उभिनै पर्छ नि, उभिनै पर्छ नि।
हो।
They have to. हेर्नुहोस्, म तपाईँलाई भन्छु, एउटा भारतमा एकजना महान्यायाधिवक्ता थिए, सोली सराबजी। उनी चाहिँ इमर्जेन्सीको बेलामा उनलाई चाहिँ के छ भने धेरै, अब त्यो बेला इन्दिरा गान्धीले धेरै नागरिक अधिकार विरोधी कदमहरू चालिन्, उनलाई त्यो मुद्दाहरूमा डिफेन्स गर्न पर्यो। अनि उनले के गर्यो भने रिजाइन गरिदिए। उनले भने I can't defend all this dirty case in the court भनेर उनले चाहिँ रिजाइन गरे। त्यति नैतिकता राख्नु पर्यो नि। तपाईँ चाहिँ के छ भने महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको व्यक्तिगत नोकर हो, सल्लाहकार भनेको सल्लाह पो दिने हो त।
प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो।
सल्लाहलाई हो, सुन्नु, सल्लाहकार हो, सल्लाहकारले सही सल्लाह दिने हो, उसको आज्ञा पालन गर्ने होइन, उसको गलत कुराहरूलाई चाहिँ जस्टिफाई गर्ने होइन।
भनेपछि यी दुई पात्र पनि यी दुई पात्र पनि अनुसन्धानको दायरामा आउन सक्छन्।
सल्लाहकार भनेको त सल्लाहकार त बाटो देखाउने। हजुर होइन, मुद्दै चलिरहेको छ नि यिनको बारेमा त, महान्यायाधिवक्ताको त्यो बेलाको कदमको बारेमा हो, दुईटै पात्रको बारेमा they have to
यी दुई पात्र पनि अनुसन्धानको दायरामा आउन सक्छन्। दुवै संस्थाका दुई पात्र, Pokharel र कुँवरको पात्र, कुँवर त्यो बेला
answerable. उहाँहरूलाई के लागेको थियो भने सधैँभरि रवि लामिछानेलाई प्रधानमन्त्री
भनेपछि यो पनि अनुसन्धानको विषय हो।
गृहमन्त्री भइरहन्छन्, सधैँभरि चाहिँ पुष्पकमल दाहाल नै प्रधानमन्त्री भइरहन्छन् भन्ने मान्यतामा उहाँले काम गर्नुभयो। तर पावर त्यो चेन्ज हुँदो रहेछ। त्यस कारण के छ भने हिजोकै पावर इक्वेसन भएको भए, गृहमन्त्रीमा रवि लामिछाने नै भएको भए यो कुनै अनुसन्धान हुनेवाला पनि थिएन, कुनै पक्राउ पनि हुनेवाला थिएन। त्यस कारण के छ भने त्यो बेला कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा थियो र उहाँले अब्स्ट्रक्सन अफ जस्टिस गर्नुभएको थियो र he has to be answerable. त्यो अब्स्ट्रक्सन अफ यो तिन चारवटा जुन भनेको छ नि, एउटा क्राइम यो पनि थप्नुपर्छ अब्स्ट्रक्सन अफ जस्टिसको।
हो, यो पनि थप्नु छ। डाक्टर साहब, म आउँछु तपाईँसँग ठाकुरज्यू।
यो एउटा सानो म उहाँसित विमति त राख्न चाहन्न।
तर
उहाँको कुराले एउटा कुरा के पुष्टि गर्यो भने यो देशमा संस्थागत रूपमा प्रहरी स्वतन्त्र छैनन्, प्रहरीले अर्काको दबाबमा काम गर्छन् भन्ने कुरा र कारवाही राजनीतिबाट प्रभावित हुन्छ।
प्रहरी मात्र होइन, न्यायालय पनि छैन, न्यायालय पनि स्वतन्त्र छैन।
र राजनीतिबाट किनकि हिजो गृहमन्त्री भएको कारणले उनलाई कारवाही भएन, हिजो गृहमन्त्री भएको कारणले उनले प्रभावमा प्रभावित पारे भनेपछि यदि नेपालमा छ भने यहाँ रवि लामिछाने कुरा आएन, यहाँ संस्थागत रूपमा आएन।
अनि हो, पात्रको कुरा आएन, संस्थाको कुरा आयो।
अब के आज हिजो रवि लामिछाने पावरमा थियो, राजनीति र शक्तिले उनी कारवाहीमा परेन, उनी आज कमजोर भयो, अर्को गृहमन्त्री अर्कोले कारवाही गर्यो।
संस्थाको रूपमा के हुन्छ? त्यही त भन्दैछु त, मैले भनिसकेँ, उसको राजनीति प्रारम्भ भयो, उसको अनुसन्धान प्रारम्भ भयो यो मुलुकमा।
भोलिको दिनमा अब यो के हुनसक्छ, त्यही बसन्तले, त्यही होइन जुन बसन्तले हिजो चाहिँ होइन उहाँको संलग्न छैन भनेर दबाबमा भनेको रहेछ, आज संलग्न छ भने चिक्रीको दबाबमा चाहिँ पर्या हो त? हामीलाई प्रश्न, यो प्रश्न हो त।
दुवै पक्ष, दुवै दृष्टिकोणबाट छलफल हुन सक्छ।
त्यसै हुनाले मैले मात्र के भन्न खोजेको भने राजनीति यो गर्यो भने अब देशको अधोगति हुन्छ। यो बङ्गलादेश र पाकिस्तानमा यही हुन्थ्यो, एउटा शक्ति आयो अर्कालाई कारवाही गरे, तानतुन गरे, जेलमा हाल्यो, अनि त्यो अर्को शक्ति।
अहिले बङ्गलादेशमा शेख हसिनालाई त्यही आदेश आएको छ अदालतबाट।
अब रवि लामिछानेको पार्टी या अन्य पार्टीलाई अहिले बाहिर गएको छ, भोलि त्यो पार्टी सत्तामा आयो भने उनीहरूले के गर्ने होला, बदला लिने भएन। यो खतरा हो राजनीति, यो अनुसन्धान र चाहिँ न्यायिक प्रक्रियामा चाहिँ राजनीति छिर्न छोड्यो भने यो खतरा हो। त्यसैले मैले यो चाहिँ के भन्छु भने कसलाई अपराधी र कसलाई निर्दोषमा जान चाहिन, तर निष्पक्ष रूपमा छानबिन होस्।
र विषयवस्तु स्पष्ट के हो?
आज रवि लामिछाने चाहिँ छानबिन हुनु पर्दैन भनेको होइन, उसले आफू पनि छानबिनको दायरामा आइसकेको छ र हुन्छ।
हो
प्रश्न के छ भने एउटा कुरा चाहिँ के हो भने उहाँले अहिले सङ्गठित मैले खालि अलिकता चाहिँ हाम्रो चाहिँ उसले दिनेश त्रिपाठीले ए यो त सङ्गठित अपराध लाग्दैन भन्छ, हो सहकारीको 122मा सङ्गठित अपराध लाग्छ भन्यो। सङ्गठित अपराध लाग्नुको लागि के हुनुपर्छ भने 122 ऋण लिएको र ऋण दिएको हुनुपर्छ।
त्रिपाठीज्यू, ऋण दिएको र ऋण
हो यो सुन्नु सुन्नु यो हो दियो भने त्यहाँ 10 करोड
होइन, तर
दिएको हुनुपर्छ, लेना र देना हुनुपर्छ।
यहाँ सुन्नु म भन्नु मलाई भन्नु
लेना र देना
ठिक छ,
यहाँ के छ भने स्वयं रवि लामिछाने मैले देखेको कागज अनुसार रवि लामिछाने कुनै ऋण लिएको छैन, उसको नाममा आएको रहन्छ र सहकारीले पनि चाहिँ त्यो चाहिँ उसले चाहिँ त्यो कम्पनी टिभीलाई गोर्खा मिडियाले पनि ऋण दिएको रहन्छ।
हुनुपर्छ। हो,
रहेछ के त मैले सुनेको अनुसार त्यहाँ अडिटर चाहिँ सोद्धाखेरि जीबी राईले व्यक्तिगत रूपमा होइन, जीबी राईले
ऋण होइन, यो अपचलन हो, अपचलन हो, ऋण
यो ऋण अपचलन,
होइन
don't confuse अपचलन,
अपचलन, अपचलन,
अपचलन भनेको के हो भने अपचलन भनेको हो हिनामिना अपचलन कसले दुईटाले गर्न सक्छ।
अपचलन हिनामिना भन्ने शब्द छ 122 मा।
सहकारीमा अपचलन कसरी हुन्छ? जसले सञ्चालक म पढेर सुनाउँछु नि। अपचलन भनेको के हो?
समितिको सदस्य व्यवस्थापक कर्मचारीले रकम हिनामिना गरेमा अपचलन, ऋण असुल नहुन सक्ने गरी आफ्नो मान्छेलाई ऋण दिएमा अपचलन, ऋण दिनै पर्यो र ऋण लिएमा पनि अपचलन हुन्छ। गलत कोल्याटरल नदिकन व्यक्तिगत रूपमा ऋण लियो भने अपचलन, यो दुईवटा बाहेक ऋण लिनु र दिनु बाहेक यहाँ ऋण पनि दिएको छैन, ऋण पनि छैन।
या त नक्कली सम्बन्ध विच्छेद, नक्कली डिभोर्स, नक्कली ऋणी, नक्कली नक्कली, सबै नक्कली सहकारीमा सबै नक्कली, 87 अर्ब सबै नक्कली, 87 यो मुलुकका गरिब नागरिकहरूको 87 अर्ब रुपियाँ सबैले नक्कली काम गरेर खाइरहेछन्।
मैले खालि त्यसै हुनाले त सर त्यसै हुनाले जसरी हामी एउटा कानुनको सर, हामी कानुनको व्याख्या वेत्ता भने सुन्नु सुनिलजी, हामी कानुनको वेत्ता भन्ने एउटा कानुन पढि यति ठुल्ठुलो बोल्छौँ के 3 वैशाख के घाँस खाने हुन् र सांसदीय समितिका व्यक्तिहरू के नबुझेका हुन्?
अनि हो
एक से एक पढेका मान्छे होला नि। त्यो त्यत्रो समितिले सहमति रूपमा गरेर सहकारीको यो हिनामिना भएको देखिँदैन। सहकारीको पैसा यदि ब्याङ्कमा आएको छ भने त्यो के अरे कम्पनीमा आएको छ, कम्पनीको कानुन अनुसार गर्यो भने अहिले हेर्दै हेर्दा के रहेछ त?
कम्पनी ल अनुसार मात्रै कारवाही हुन्छ, सहकारी ठगीमा कारवाही हुन सक्दैन।
जीबी राईले हो, जीबी राई चाहिँ ठुलो कल्प्रिट चाहिँ छ, उसलाई सङ्गठित अपराध पनि लाग्दछ।
रवि लामिछानेलाई
उसलाई चाहिँ जीबी राई उसले चाहिँ किनभने त्यहाँ सञ्चालक हो नि, सदस्य हो, अफिसर पनि हो,
जीबीआईको छुट्टै पात्र हुन्, जीबी सञ्चालक हुन्, उनले पैसा ल्याएका हुन्, रविले चलाएका हुन्, त्यो फरक पाटो विषय हो।
यो एकदम पाटो। त्यसो हुनाले त्यो कानुनको कुरा मात्रै बोले है हो।
जीबीले सहकारी चलाएको हुन्, जीबीले पैसा ल्याएका हुन्, रविले चलाएका हुन्, रविले बकाइदासँग चेक काटेर संस्था चलाएका हुन्।
त्यो हुनाले 10 करोड रुपियाँको हिनामिना गर्दा चाहिँ सङ्गठित अपराध किन हुँदैन भने रवि या छविलाल पनि आउँछ है। रवि र छवि दुवैले ऋण लिएका पनि छैनन्, निवेदन पनि दिएका छन्। त्यो
पछि रवि र छविमा फरक कानुन लाग्छ, जीबीलाई अर्को कानुन लाग्छ।
अर्को लाग्छ, त्यो चाहिँ हुँदैन।
म तपाईँसँग आउँछु डाक्टर ठाकुर, यो प्रशासनमा होइन, पुलिस प्रशासनमा निष्पक्षता चाहिँ हुँदैन है।
सबै कुरा सबै ठाउँमा लागू हुँदैन। विद्वान वरिष्ठ न्यायविज्ञहरूले भन्नुभएको छ। म उहाँहरूलाई र संसदीय समितिका सदस्यहरूलाई र प्रहरीलाई पनि एउटा ध्यानाकर्षण गराउन चाहन्छु, तिनवटा मेरो जिज्ञासामा।
ल भन्नुहोस् त।
सर्वप्रथम यो सहकारी ऐन 2074 को यहाँ पाना पल्टाउनु होला, न्यायालयले पल्टाउला, अनुसन्धान अधिकारीले पल्टाउला। त्यो पैसा चाहिँ सदस्य हुनेको बिचमा मात्रै लेनदेन हुन्छ भन्ने कुरा अहिले उहाँको दुवैजनाको डायलगबाट आइसक्यो।
हो,
त्यहाँ त्यो पैसा चाहिँ डायलगबाट आइसकेपछि त्यो पैसा चाहिँ स्वयं रविले पनि आएर चाहिँ भन्नुभएको छ, ठाउँमा मास मिडियामा भन्नुभएको छ। उहाँको शब्द एउटा मैले सम्झिन्छु, स्विट सेयर भन्ने शब्द, स्विट सेयर शब्द प्रयोग गर्नुभएको छ
स्वेट सेयर हो, एक्ज्याक्टली।
अब बुझिने भाषामा वर्किङ सेयर।
है। उहाँले स्विट सेयर लिनुभएको छ भने नेपालकै एक्जिस्टिङ कानुन अनुसार उहाँले कर तिर्नु भएको छ एक पैसा। मलाई भनिदिनुहोस्, उहाँको पक्षबाट उहाँले बोल्नुभयो, उहाँले आफ्नो चाहिँ
पक्षभन्दा पनि आज हामी पक्ष विपक्ष छैन,
मैले पक्षमा बोलेको छैन, मैले कानुनी कुरा देखाइदिएँ हो।
ठिक छ ल्याउनु भयो, यहाँले भन्नु पक्ष यहाँले देखाउनु भयो,
अलिकति तर्क मात्रै।
त्यो बास हो।
यहाँले भनिदिनुहोस् न त उहाँले काहीँ सेयर तिर्नु एक पैसा कर तिर्नु भएको छ। दोस्रो कुरा, कर तिर्नु भएको छैन भनेपछि उहाँलाई के कानुन लागू हुन्छ कि हुन्न त्यो त अनुसन्धान गर्न म भन्छु प्रहरीको अनुसन्धानले यो पक्षको प्रश्न उठाओस् त्यहाँ अब पोखरामा। संसदीय समितिले किन उठाएन?
पोखराको प्रहरीले
मैले चाहिँ पुरा पढ्न त पाएको छैन, सामान्यतया सरस्वती पढेँ, केही कुराहरू मास मिडियामा आएका कुराहरू पढेँ। संसदीय समितिले पनि केही कमजोर गरेको छ भने सङ्गठित अपराधमा यो विभिन्न तहका 5वटा इलिमेन्ट 7वटा हुन्छ, 8वटा पनि हुनसक्छ। आफ्ना चाहिँ विरुद्धका कुराहरू लुकाउनका लागि गरेका त्यहाँ आज परिपञ्चहरू हुन्छन्, आइजिबीलाई लगायो कि सचिवलाई लगायो कि अर्को प्रधानमन्त्रीलाई लगायो कि रविभन्दा पनि ठुलो माछाहरू छन् कि आउनुपर्ने हो नि त। यो त्यसैले यो यहाँ कर तिर्यो कि तिरेन यो कुराको चाहिँ निर्क्योल अब चाहिँ अनुसन्धानमा होस्, नभए होइन भने यसमा चाहिँ
त्योभन्दा पहिले दिनेश त्रिपाठीले के भन्नु भन्दाखेरि दुईवटा संस्थाको नेतृत्व गर्ने महाधिवक्ता कार्यालयका तत्कालीन प्रमुख र अहिलेका प्रहरी प्रमुखले नैतिकताको आधारमा यो विषय अनुसन्धान हुन्छ।
यो मुद्दा फिर्ता ल्याउने कुरा कति छ कति छ हेर्नुहोस् न। यो कुरा गर्ने तपाईँको समयलाई चाहिँ धेरै समय लाग्छ। आजको मुद्दा फिर्ताका गरेका कति कमजोरी छन्। म यति भन्छु कि विगतमा गल्तीबाट पाठ सिकेर होइन, सम्मानित न्यायालयले, प्रशासनले र प्रहरीले र पनि म भन्छु सम्मानित न्यायालयले, अभियोजन समूहले, अनुसन्धान समूह र हामी बाहिर भएका विज्ञहरूले पनि हिजो कुनै पार्टीका चाहिँ दास भएर होइन, सत्य रुल अफ लमा चाहिँ मेन्टेन गर्नको लागि हाम्रा यो नेपालको चाहिँ समृद्धिको लागि रुल अफ ल मेन्टेन गर्नलाई सत्य कुरा बोल्नुपर्ने हो।
भनेपछि नेपाल प्रहरीलाई कति विश्वास गर्ने, नेपाल प्रहरीलाई कति विश्वास गर्ने, नेपाल प्रहरी राजनीतिबाट कति प्रताडितै छ। अनि भनेपछि यो घटनाले के साबित गर्यो भने डाक्टर ठाकुर ल भन्नुहोस् त,
र अर्को मैले भनेको चाहिँ तपाईँले चाहिँ गर्दा गर्दै म भन्छु करको कुरा चाहिँ नआइसकेपछि उहाँलाई कृत्यका कुरा पनि आयो, सङ्गठित अपराधको कुरा पनि आयो। फ्याच्चो उहाँले शब्द प्रयोग गर्नुभएको थियो, दिनेशज्यूले चाहिँ कुरा गर्नुभएको थियो, सम्पत्तिको चाहिँ छ नि त्यो शुद्धिकरणको त्यसमा पनि एक्टिभेट हुन्छ।
शुद्धिकरण
त्यति मात्र होइन, म भन्छु प्रहरीलाई कुरा ल्याउनु भएको छ, प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ। ठुला ठुला केसहरूको चाहिँ निर्क्योल गरेको छ। एउटा व्यक्ति बदमास होला, एउटा आइजिबीको नि व्यक्ति होला, सबै होइनन्, एउटा बदमास होला निस्केलान्, तर त्यहाँ सिस्टममा काम गर्ने अफिसरहरू छन्। म त अझ भन्छु, 2 महिना अगाडि नालायक भनेर कारवाही गरेको एउटा एसपीलाई यो अनुसन्धानको क्रममा भर्खर 3 दिन अगाडि, यो 3 दिन 4 दिन अगाडि उत्कृष्ट अनुसन्धान अधिकृत भनेर चाहिँ आएर चाहिँ पुरस्कृत गरेको छ यो प्रहरी दिवसमा।
हो,
यो कमजोरीहरू संस्थाले सिक्ने कुराहरू, एसम्यानको आइजिबीले गल्ती गर्छ भने एआइजी तलका चाहिँ अनुसन्धान अधिकृत त छन् त, उनीहरूले हेर्नु पऱ्यो नि। हामीले पनि पदमा आउँदाखेरि सिपाहीलाई गलत आदेश दिएनौँ। म त्यसरी ब्रोटअप भएको मान्छे हुँ। धेरै चाहिँ असल अधिकृतहरू प्रहरीमा प्रशासनमा छन्। यहाँ आएर अझै पनि प्रवृत्ति, त्यही प्रवृत्तिहरूलाई परिवर्तन गर्नुपर्नेछ। र अहिले चाहिँ त्यो उहाँले कर तिर्यो, रविजीले कर तिर्नुभयो कि तिर्नु भएन, छविजीले के भन्नुभएको छ बयान त भोलि अब अदालतमा पेश भएपछि त वरिष्ठ वकिलहरू र आवश्यक परे पत्रकार साथीले पनि निवेदन दिएर पढ्न पाउनुहुन्छ उहाँलाई के कारणले थुना गरे हो।
पाइन्छ।
तर यति भन्छु कि अपराधीहरूलाई चाहिँ आएर कानुनका अगाडि समानताको कागजमा मात्र होइन, व्यवहारमा लागू गर्नुपर्छ। मुख्य कुरा यत्रो बहस भएको छ, पीडित व्यक्तिको लागि पैसा ल्याउनलाई के उपाय गर्यो त? राज्यको ढुकुटीबाट गरोस् न, राष्ट्र ब्याङ्कले बोल्नु पर्दैन। अनि आएर त्यहाँ मोनीको फलोअप भइसकेपछि राष्ट्रिय ब्याङ्क किन मौन बसिरहेको छ आज?
कसरी पैसा लेनादेना भएको छ, कसरी पैसा आवाजाव भएको छ, यो देशको राष्ट्र बैंकले के हेर्छ?
राष्ट्रिय अझ अर्को कुरा म एउटा भन्छु है, मलाई एउटा 1 मिनट टाइम दिनुहोस्।
त्यत्रो शक्ति प्रयोग गरिएको।
राष्ट्र ब्याङ्कको कुरा आयो, राष्ट्र ब्याङ्कको कुरा आइसकेपछि यो त सामान्य केस हो, तस्करको यो चाहिँ यो सहकारीको त यो चाहिँ 65 करोडको कुरा छ, खरबको कुरा आएको, खरब म भन्छु
हो डाक्टर ठाकुर, तपाईँले आफ्नो खातामा 2 लाख रुपियाँ हाल्नु हो भनेदेखि स्रोत खोज्छ यो मुलुकको बैंकले, वित्तीय संस्थाले
होइन, 1 रुपियाँ पनि आएको छ, 50,000 भन्दा माथिको चेक काट्नलाई चाहिँ सुरत चाहिन्छ होइन र?
चाहिन्छ।
भनेपछि राष्ट्र ब्याङ्कको कुरा आउँदाखेरि म एउटा भन्छु, म हात जोडेर भन्छु सबैलाई, राष्ट्र ब्याङ्क र नेपाल सरकारले विज्ञहरूलाई पनि भन्छु, हेर्नुहोस् यो सहकारीका केस त सानो त्यो मुसा केस हो, सानो भुसिनाको केस हो 65 करोड भनेको, तर नैतिकता कुरा ठुलो कुरा आउँछ।
तर यता करोडौँको लेनादेना हुँदाखेरि पनि कसैले वास्ता गर्दैन। हो, पछि राष्ट्र बैंक पनि अनुसन्धानको दायरामा आउनुपर्छ। यहाँ त अर्बौँ ठगीहरू शानदारका साथ हिँडिरहेछन् छन्।
तर योभन्दा ठुलो केस छ नेपालमा भनौँ, म भन्छु आज त्यो छँदैछ।
काण्डै काण्ड 34 वर्ष भयो व्यवस्था बदलिएको, 33वटा काण्ड छ यो मुलुकमा।
म अर्को कुरा भन्छु तपाईँलाई सुनिलजी, म यो अर्को कुरा चाहिँ म अर्को कुरा एक्सप्लोर गर्दैछु छलफलको लागि र अरू पनि मास मिडियामा होस्, राज्यका संयन्त्रको ध्यान आकर्षण होस्, त्यो केस हो अनलाइन जुवा।
आम मान्छेलाई थाहा छ। लु भन्नुहोस् त। हो,
म रिपिट गर्छु, अनलाइन जुवा योभन्दा खरबौँ रुपियाँको भएको छ। राष्ट्र ब्याङ्क किन मौन छ? प्रहरीसँग त्यो साधन छ कि छैन होइन? प्रहरीलाई सक्षम बनाएको छैन, यस्ता किसिमको कुराहरू पनि आएको छ।
म तपाईँसँग आउँछु। तपाईँले एउटा दृष्टान्त पेश गर्नुभयो, यो मुलुकमा व्यथितिभन्दा केही पनि छैन।
र अब आइजिबीको कुरा यहाँ उठाएको छ है, सुने, मैले त्यति बेला बोलेको थिएँ आइजिबी चाहिँ अब सङ्गठन प्रमुखले बाहरवाला गृहमन्त्रीको अगाडि बोल्न लगाएर, प्याधा बनाएर बोल्न लगाएको कुरामा उहाँको चाहिँ आएर चाहिँ लाइभ डिटेक्टर मेसिनले चेक गर्यो भने, मेसिनमा राखेर चेक गर्यो भने चाहिँ आइजिबीको भनाइ तापेर हात बोल्नु भएको छ होइन।
यो मुलुकमा व्यथितिभन्दा केही पनि छैन। पछि यो घटनाले भनेपछि यो घटनाले के पुष्टि, डाक्टर ठाकुर, यो घटनाले के पुष्टि गर्छ भन्दाखेरि यो देशको नेपाल प्रहरी पनि निष्पक्ष छैन व्यक्ति।
उहाँको साइकोलोजी छ नि। नेपाल प्रहरी होइन व्यक्ति, आइजी पनि जेल गएका छ, गृहमन्त्री जेल गएका छन्, सब गएका छन्। कतिपयले अझ चाहिँ अख्तियारले मुद्दा नलगाएर फाइल लुकाएर बसेको छ होइन र? तर के भन्दाखेरि फाइलमा चाहिँ अख्तियार पनि आएर चाहिँ पुनरावेदनमा नगएको चाहिँ केसहरू छन्, यो लुकेका छैन।
हो, अख्तियार पनि पुनरावेदन जाँदैन, दबाब र प्रभावमा।
मैले सुन्नुहोस् है, म नामै भन्छु, रमेश चन्द साहब आइजिबी, ओम विक्रम राणा चाहिँ चार खालमा हुँदाखेरि मैले एउटा स्ट्याटस लेखेको थिएँ, आइजिबी साहब त म त्यति बेला म चाहिँ अब म देश बाहिर थिएँ, मैले लेखेको थिएँ तपाईँहरू अब सत्य कुरा खोलिदिनुहोस्। अहिले नामै पारेर भन्दाखेरि नेपाली काङ्ग्रेसको त्यति बेलाको गृहमन्त्री गृह सचिव कहाँ छन्? कोही कोही किन परेनन्? खाली एउटा त्यहाँ आइजिबी रमेश चन्द्र ओम विक्रम राणा जेल गएर आएछन्, अझ पद रहेकै छ उनीहरूको, जेल गएर आएर अरब रुपियाँ बाँच्ने, जेल गएर इज्जत बस्ने हो भने त सबै जेल जाने, जेल भर्ने, आएर भ्रष्टाचार गर्दै गर्ने, देशको लागि कसलाई चिन्ता छ र?
म तपाईँसँग आउँछु, एकैछिन म तपाईँसँग आउँछु। डाक्टर, म आउँछु तपाईँसँग। हो डाक्टर पण्डित, डाक्टर पण्डित, राष्ट्र बैंक अनुसन्धानको दायरामा आउँछ कि आउँदैन?
होइन, यसो छ, दुईवटा कुरा उहाँले उठाउनु भयो है एआइजी साहबले, ठिक कुरा हो।
हो,
आज रवि लामिछानेजी जब अनुसन्धानमा आएपछि एक जे अनुसन्धान सबै हुन्छ, हामी नागरिक सबै अनुसन्धान घेरामा छौँ, कानुन सबैले पालन गर्नुपर्छ र रविजीले पनि आज सहयोग गर्नुपर्छ।
हो, पर्छ
अब यो अहिले कानुन सम्मत तरिकाले उहाँले थुनामा राखियो, हिरासतमा राखिएको छ।
पर्छ, यो प्रदर्शन गर्न आवश्यकता छैन।
भोलि अदालतले नि फेरि कति म्याद थप्ने थप्ने अदालतको डिसिसन
डाक्टर पण्डित, यो शक्ति प्रदर्शन गर्न आवश्यक छैन रवि लामिछानेले।
छैन। अर्को कुरा त तपाईँ जो उठाउनुभयो, करमा छानबिन गर्नुपर्ने कुरामा कर मात्रै होइन, अरू पनि होला, सम्पत्ति शुद्धिकरण पनि होला, सबैमा गरौँ। तर राष्ट्र ब्याङ्क त्यहाँ दोषी छ कि छैन भन्दाखेरि एउटा म उदाहरण दिन्छु।
लु भन्नुहोस् त।
राष्ट्र ब्याङ्कलाई यो सहकारीलाई हेरेर चाहिँ सहकारी ब्याङ्क भन्ने भिन्नै हुन्छ, त्यो राष्ट्र ब्याङ्कको अनुमतिले त्यसको हकमा मात्रै उसले हेर्नु पाउँछ, त्यो बाहेक अरू सहकारीले हेर्न मिल्दैन।
हो, मैले सहकारीलाई थाती राखेर, रवि लामिछानेको लेनादेना त ब्याङ्क, कमर्सियल ब्याङ्कबाट पनि भएको छ नि त।
सहकारी चाहिँ दायरा आउँछ छ। ओके, म बताइदिएँ, कमर्सियल ब्याङ्क यो कारोबारमा त रवि लामिछानेको नाममा चेक पनि आएको छैन।
हो,
आएको के रहेछ भने जीबी राईको तर्फबाट कुनै सहकारीबाट त्यो चेक लिएर आयो। जब चेकबाट कम्पनीमा ऋण लिए एउटा
ल मानौ जीबी राईले ल्याएको पनि त अनुसन्धान विषय हो कि होइन त?
त्यो हुन्छ त्यसरी उनले ल्याएको 80 करोड के भन्छ, मैले सुने अनुसार चाहिँ रवि लामिछाने त्यहाँ चाहिँ उसमा आउँदा है, मैले प्रमाण मलाई थाहा छैन, खालि सुनेको भरमा रवि लामिछाने त्यो चाहिँ गोर्खा मिडियामा छिर्दा र निक्लिँदाखेरि 22 करोड चाहिँ आउने जाने भएको थियो अरे।
70-80 करोड रुपियाँ। अनि अनि
22 करोड रुपियाँ कसरी आएको रहेछ? त्यो ऋणबाट होइन, त्यो चाहिँ गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको होइन, कसैको ऋषि जीबी राई वा छविलाल लामिछानेको नामबाट चेक आएको होइन। आएको के रहेछ भने जीबी राईले आफ्नो व्यक्तिगत पैसा चेकबाट लिएर दिएर ऋण दिएको रहेछ कम्पनीलाई, सेयर होल्डरले कम्पनीलाई ऋण दिन्छ। हो, यो छानबिन हो।
पाउँछ यो छानियो।
अब यो कम्पनी छानबिनको विषय हुन्छ कि ऋण लिएको हो कि ऋण के अरे चाहिँ ऊ चाहिँ त्यो लगानी गरेको हो कि। तर मैले मात्र के भन्न खोजेको भने आजको दिनमा हामी धेरै आत्तिनु नहो कि अब एउटा कुरा खुसी के मान्नुहोस् भने यो घटनाक्रमले रवि लामिछानेले जुन अनुसन्धान गरियो, अब के देखियो भने कानुनको माथि आज कोही होइनन्, झिरो चाँडो कोही पनि कानुनको दायरामा आउँछन्। अबको दिनमा यो सुरुवात भयो। अब सुरुवात, तर मलाई एउटा चाहिँ के, तर यो बदला लिने हिसाबको घटनाक्रम नबनोस्, निष्पक्ष अनुसन्धान हुने बनोस्, न्याय अपराध गर्ने रोक्नै पर्छ, निर्दोष मान्छे सफाइ पाउनै पर्छ।
यो मुलुकमा दुई थरी कानुन छैन। आम मान्छेलाई के पत्ता छ, यो मुलुकमा दुई थरी कानुन छ। तर रवि लामिछाने मलाई तुसको राजनीति भयो भनिरहेछन्, त्यो चिन्ता व्यक्त गरिरहेका छन्।
अब तुसको राजनीति बढ्न खोज्यो, बढ्न पनि छैन।
पक्राउ पर्न अगाडि त्यो भिडियो सार्वजनिक गरेका छन् उनले।
तुसको राजनीति बढ्यो भने हामी बुढी मर्यो भने नडराउँ, काल पस्यो भनेर डराउँ। हामी एउटा व्यक्तिले हेरेर दोष, हामी दोष र निर्दोष भन्ने मान्छेको अदालत हो नि त। हामीले खालि कानुनको व्यवस्था ओ प्रमाण प्रमाण।
अदालत पनि प्रभावित हुन्छ कि भन्ने चिन्ता छ भनिरहेछन् उनले।
र फेरि एउटा कुरा के मान्नुहोस् भने उहाँ पनि सहमत हुन्छ, हाम्रो चाहिँ दिनेशजी पनि एकदमै वरिष्ठ अधिवक्ता, उहाँको एउटा छ every person every accused innocent until proven guilty.
अदालत पनि प्रभावित हुन्छ कि? दिनेश त्रिपाठीज्यू,
प्रमाण अहिले खालि अनुसन्धान गरेको अनुसन्धान त्यो ओ केही भएको छैन।
प्रमाण पुष्टि भएको छैन, प्रमाण पुष्टि भएको
अब
त्यसो हुनाले
छैन, अनुसन्धान मात्रै भएको हो।
एउटा कुरा यो जुन तुसको प्रतिशोधको जुन न्यारेटिभ उहाँले ल्याउनु भयो, एउटा कुरा के हो भने हिजोसम्म होइन,
के भन्नुहोस् त? हो, तिम्रो हातमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिम्रो हातमा 3 करोडको तस्करीको घडी, मलाई यसरी हतकडी, मलाई जुठो, राज्यलाई जुठो पर्यो, राज्य मर्यो, मलाई जुठो पर्यो भनिरहेको छन् उनले।
हिजोसम्म ठिक छ त्यो कुरा होइन, त्यो केपी ओलीजीको ठिक छ, केपी ओलीजीको जुन भ्रष्टाचारको फेरिस्त लामो छ, म उहाँको कटु आलोचक हो।
अनि लामो छ। हो
उहाँ संसद विघटन गरेदेखि मैले जति उहाँको एगेन्स्टमा कसैले पनि बोलेको छैन।
हो।
अहिले पनि मैले उहाँले यो 14 रोपनी जग्गाको कुरामा मैले धेरै कडा शब्दमा बोलेको छु र उहाँले पदै त्याग गर्नुपर्छ पनि बोलेको छु।
ए केपी शर्मा ओलीले पार्टी मुख्यालयमा मिनबहादुर गुरुङबाट लिएको सहयोग दानको त्यो पनि भ्रष्टाचारै हो, त्यो पनि भ्रष्टाचार हो।
एक्ज्याक्टली त्यो एउटा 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 कन्भिक्टेड व्यक्तिको त्यो मैले भनेको छु, एक्ज्याक्टली भ्रष्टाचार हो। तर एउटा कुरा के हो भने अहिले प्रसङ्ग त्यो होइन।
होइन,
र हिजोसम्म रवि लामिछानेका लागि केपी ओली भनेको परम पूज्य पिता हुनुहुन्थ्यो। हिजोसम्म, जबसम्म उहाँ गिरफ्तार नहुन्जेलसम्म परम पूज्य, एक्ज्याक्टली उहाँ चाहिँ
तर मैले कुरा कहाँ दिएँ? हिजो यही एमाले कार्यकर्ताले, हिजो यही एमाले कार्यकर्ताले रवि लामिछाने सहकारी ठग होइन भनेर बोलेका संसदमा रेकर्ड छ।
exactly उहाँ he was the more UML than UML people. उहाँ त्योभन्दा बढी ओली भक्त हुनुहुन्थ्यो, दौडेर ओली कहाँ पुग्नुहुन्थ्यो, राति 12 बजे पनि पुग्नुहुन्थ्यो होइन?
होइन, हिजो फेरि एमाले कार्यकर्ता पनि रवि भक्त पनि थिए।
हो, एक्ज्याक्टली।
संसदमा सांसदले, एमालेका सांसदले संसदमा बोलेका रवि सहकारी ठग होइन भनेर बोलेका छन्, रेकर्ड छ।
र एउटा कुरा म तपाईँलाई भनौँ, हिजो जब संसदीय छानबिन समितिको कुरा जब उठ्यो, सबैभन्दा बढी रविको बचाउमा को थियो?
अनि
कुनै पनि हालतमा यो बन्दैन भनेर बोलेको होइन, केपी ओलीले बोलेको होइन, यो कुनै पनि हालतमा, किनभने केपी ओलीलाई थाहा थियो कि यो मान्छेसँग 21वटा सिट छ, अनि यो मान्छे चाहिँ के छ भने he's a very critical, अहिलेको यो सरकार रन गर्नलाई क्रिटिकल छ।
केपी ओलीले बोले रोस्टममा, संसदमा उनका सचेतकले, उनका प्रमुख सचेतकले बोलेका छन्। हो
त उहाँ हेर्नुहोस्, रवि लामिछानेजीको कुनै हैसियत थियो, औकात थियो? भर्खर राजनीतिमा पाइला चालेको व्यक्ति। हेर्नुहोस्, हामी त ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्छौँ नि, कुनै पनि मन्त्री हुनलाई धेरै मेच्योरिटी चाहिन्छ, त्यो विषयको एक्सपर्टिज चाहिन्छ।
हो
आजै राजनीतिमा आजै उप प्रधानमन्त्री र गृहमन्त्री, त्यसो पनि कहीँ हुन्छ? त्यो चाहिँ के छ भने आउट अफ वे गएर एउटा चाहिँ अनुभवहीन व्यक्तिलाई त्यो राज्यको साँचो बुझाइएको थियो। त्यो नै एउटा चाहिँ के छ भने केपी ओलीले आउट अफ वे गरेर, मैले त निरन्तर बोलेको थिएँ। अब अहिले जब उहाँ चाहिँ गिरफ्तार हुनुभयो अनि घडीको कुरा निकाल्नुभयो, अब यो उसको कुरा हिजोसम्म उहाँले चुइक्क बोल्नु भएको थिएन र उहाँले के थियो भने हो उहाँ
राज्य मर्यो, म जुठो बार्दैछु, पद जोगाउन, आर्जु मन्जु जोगाउन, आर्जु र मन्जुको दबाबमा मलाई पक्राउ गरियो, हत्केला लगाइयो, कुरा व्यक्त गर्नुभएको छ उहाँले।
हो, त्यस कारण के हो भने हिजोसम्म हिजोसम्म उहाँ चाहिँ ओलीकै जय जयकार गुणगान परम पूज्य पिता परमात्मा हो गर्नुहुन्थ्यो, हो गुणगान गाउँथे।
हो, दुवै पक्षले फेरि, दुवै पक्षले, ओलीका मान्छेले रविका मान्छेले दुवैले गुणगान गाउँथे, तर आज कटाक्ष गर्दैछ।
अब चाहिँ के छ भने, र एउटा कुरा म तपाईँलाई यो भनिदिन्छु, यो चाहिँ कुनै ओलीजीले चाहेर समातिएको पनि होइन, साँच्चीकै भन्ने हो भने होइन, अहिले यो त मुलुकको फौजदारी न्यायको प्रक्रियाले समातेको हो।
लु भन्नुहोस् त, कसले समात्यो त?
किनभने एउटा कुरा के छ भने अब यो चाहिँ पब्लिक डोमेनमा सबै तथ्य आइसक्यो, एउटा प्रतिवादी समातिसक्यो छवि जोशी, अब यिनलाई मात्रै नसमातिनु भनेको त त्यो त अब अन्तर्राष्ट्रिय लज्जाको विषय हुन्छ।
पब्लिक पनि दुई थरी छ, पब्लिक पनि दुई थरी बोलिरहेछ, एउटा हो भन्छ, एउटा होइन भन्छ।
हजुर होइन, ठिक छ, लज्जाको विषय हुन्थ्यो। र अब चाहिँ प्रेस दबाब यस्तो भइदियो कि थेग्न नसक्ने गरी भयो।
अनि
र त्यस कारण के हो भने त्यो चाहिँ ओलीजीले चाहन्थे कि यसलाई चाहिँ रिजर्भ फोर्समै राखौँ, भोलि फेरि काङ्ग्रेसले हात झिक्ने कि फेरि सरकार बनाउनु पर्ने हुनसक्छ।
भनेपछि सङ्ख्याको हिसाब, सरकारको बनाउन सङ्ख्याको हिसाब किताबमा
अहिले पनि जसो भन्नु, अहिले प्रचण्डजीको के हो, अहिले प्रचण्डजीको त्यही होइन, प्रचण्डजीको विरुद्धमा निर्वाचनमा कति उहाँले कडा कडा अभिव्यक्ति दिनुहुन्थ्यो रवि लामिछानेजी, तर अहिले उहाँ नै फेरि अर्को परम पूज्य पिता प्रचण्डजी हुनुहुन्छ।
तर खास पात्र प्रचण्डको को हो? म आउँछु तपाईँसँग।
भनेपछि चाहिँ के छ भने यो चाहिँ एउटा चाहिँ घोर अनैतिकता र निर्लज्जता
पछि रवि लामिछानेलाई कतिसम्म कारबाही हुन्छ? कति वर्ष जेल, कति जरिवाना हुन्छ?
होइन। 8 वर्ष त त्यसै मिनिमम हुने भइहाल्यो।
अनि जरिवाना
अब अरू कुरा पनि छ, कृत्यको छ, त्यसपछि चाहिँ के छ भने यो सङ्गठित अपराधको छ, डेढी सजाय हुन्छ। अब अरू पनि
दुई चारवटा मुद्दाहरू पनि थपिन सक्छन्।
सकिन्छ।
थपिन सक्छ राजधानी, त्यसको लागि फेरि छुट्टै अनुसन्धान हो, त्यसको लागि फेरि छुट्टै मुद्दा चलाउनु पर्ने हुन्छ।
भनेपछि राजधानीको मुद्दा त अझ महानगरको कार्यक्रम बसिरहेको छ, त्यो पनि अनुसन्धान हुनसक्छ, त्यो पनि अनुसन्धान हुनसक्छ।
त्यसमा पनि च्यालेन्ज भएको छ, मुद्दा नचलाउने जुन निर्णय थियो त्यो चाहिँ सर्वोच्च अदालतमा च्यालेन्ज भएको छ बदरको, त्यसको म पनि वकिल छु एउटा, यो बदर हुनुपर्छ भनेर।
हो हो।
त्यस कारण अब धेरै कुराहरू छन्। त्यस कारण के हो भने अहिले यसरी चाहिँ
पछि निष्पक्ष छानबिन हुनुपर्छ। रविले प्रदर्शन गरेर होइन कि हिरासतमा बसेर भए पनि अनुसन्धानलाई साथ दिनुपर्छ।
होइन, उहाँले अनुसन्धानलाई उहाँको विकल्प पनि छैन।
फेरि तपाईँ यो सबै सहकारी ठग रवि भन्ने पक्ष त होइन नि, यो सबै 87 अर्ब रुपियाँ ठग्ने रविकै नेतृत्व भन्न खोजेको त होइन नि।
हजुर होइन, यस्तो छ, म एउटा के भन्छु भने यस्तो छ, फेरि यो पनि मैले रवि लामिछानेको मात्रै कुरा छैन, हेर्नुहोस् एउटा कुरा, अरू पनि पात्रहरू धेरै छन्।
सबै सहकारी ठग छन् नि यहाँ। हो, अरू पनि भनिदिनुहोस् न, धेरै छन् यहाँ।
नेपाली कङ्ग्रेसकै नेता छ एउटा, उसलाई
यसमा म थप्न चाहन्छु
धनराज गुरुङ छन्, धनराज गुरुङका बुढाबुढी
छोड्न मिल्छ त? होइन, धनराज गुरुङलाई छोड्न मिल्दैन। एक उसको यत्रो संलग्नताको कुरा आएको छ, त्यसै गरी लेखा समितिको सभापतिको कुरो आएको छ, होइन।
हो, ऋषिकेश पोखरेल हुनुहुन्छ, प्रदेश निर्माण श्रीमती, यी सबै अनुसन्धान गर्नुपर्छ होइन?
अब यस्ता अरू धेरै पात्रहरू छन् जम्मैको म नाम पनि सबैलाई
तपाईँ त्यो पक्षमा हो,
इन्भेरिएबली बिना कुनै भेदभाव
भेदभाव।
बिना कुनै भेदभाव।
यिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनै पर्छ, कानुनको दायरामा ल्याउनै पर्छ र लले आफ्नो कोष, कानुनले आफ्नो निष्पक्षता स्थापित गर्नुपर्छ, त्यसले आफ्नो विश्वसनीयता स्थापित, पिक एन्ड चुज गर्न पाइन्न।
धनराज हुन्, ऋषिकेश हुन् या रवि हुन्, हो।
अनुसन्धानमा एउटा कुरा के छ, सेलेक्टिभ प्रोसिक्युसन गर्न पाइँदैन, सेलेक्टिभ अनुसन्धान गर्न पाइँदैन, पिक एन्ड चुज गर्न पाइँदैन।
राजनीतिक तुस पोख्न पनि पाइँदैन,
त्यो भनेको एउटा होइन, राजनीतिक तुस त मैले भनिहालेँ नि, हिजोसम्म उहाँ चाहिँ राजनीतिक तुस थिएन, ओलीजीकै छत्र छायामा जय जयकारमा हुनुहुन्थ्यो।
राजनीतिक तुस पोख्न पनि पाइँदैन। हो। भोलि धनराज र ऋषिकेशको अनुसन्धान भएन भने तपाईँ के भन्नुहुन्छ?
हजुर,
धनराज र ऋषिकेशको बुढाबुढीको अनुसन्धान भएन भने तपाईँ के भन्नुहुन्छ?
त्यो त त्यसबाट यो सरकारको पनि नकाब ओर्लिन्छ, होइन?
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा कुरा, तपाईँ
होइन,
आउँछु म।
thank you है, उहाँले मलाई एकदम राम्रो ज्ञान दिनुभयो, सही कुरा के।
हो,
आज दिनेशजीले के भन्नुभयो भने जहाँ 21वटा सिट भएको मान्छेलाई यसरी उजागर गर्नु भने छानबिन यति गाह्रो भयो, बल्ल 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 अहिले बल्ल अनुसन्धान दायरामा ल्याएको छ। अब त्यसपछि 32 भएको शक्ति बस्नेको कुरा आएको छ, त्यो कहिले जाने होला, त्यसलाई झन् गाह्रो।
पुष्पकमल लाल प्रचण्डलाई हो
अब हुँदा हुँदा 79 भएको छ ऋषिकेश भन्नु नि उहाँले, ऋषिकेश त 79 सिट छ, त्यो त इम्पोसिबल।
हो हो
आएर धनराज अब 90 सिट 100 सिट भएको इम्पोसिबल। यो राजनीति भएको उहाँले के भने नेपाल, मैले बोले होइन, उहाँले नेपालको राजनीति यस्तो, तर राजनीति यति सङ्ख्याले यति हुँदैन कि यो अहिले अनुसन्धान सङ्ख्याले जाने भयो, त्यो जानु भएन।
भनेपछि पोल खोलाखोल, पोल खोलाखोल, देश जानेको लस्कर। हो, बेथिको राजनीति।
उहाँले भनेको एउटा कुरा फेरि के छ भने हामी के भन्नु, उहाँले के भन्नुभयो
एउटा अनुसन्धान
आउँछु, अन्त्यमा आउँछु तपाईँलाई।
भने फौजदारी न्यायबाट गाइडेड हुनु पर्यो, निष्पक्ष हुनु, पिक एन्ड चुज हुनु भएन भनेको छ।
अन्त्यमा के भन्नुहुन्छ?
एक्ज्याक्टली हो,
उहाँले
अन्त्यमा के भन्नुहुन्छ?
एक्ज्याक्टली त्यही हो।
भनेको कुरा म सहमत छु। अब यो अनुसन्धानको सुरुवात उहाँबाट भयो मात्रै होइन, रवि लामिछानेलाई छुट ऊ सबै अनुसन्धान दायरामा आउनै पर्छ, अरू पनि जाओस्। र साथसाथै अब सुन्नुहोस् सुन्नुहोस् यो संसदको समितिले रविलाई मात्रै कारवाही गरेको छैन, अरू पनि 39वटा चाहिँ संसद जुन चाहिँ यो सहकारी छ र कारवाही गर्नु भने जम्मै आउँछन्, गर्नुपर्छ।
यी तत्त्व सबै पात्रहरू जुन जुन पार्टीमा रहे पनि ती सबै अनुसन्धानको दायरामा आउनुपर्छ। सहकारी ठगहरू छन् यहाँ। रवि लामिछानेलाई हिरासतमा राखेर अरू सहकारी ठगलाई उन्मुक्ति दिन खोज्या हो कि त्यो आशंका पनि छ।
र अर्को अब के रह्यो थाहा छ, उहाँले भनेको छ एउटा कुरा के भने
मैले प्रश्न उठान गरेँ, रवि लामिछानेलाई हिरासतमा राखेर अरू सहकारी अर्बौँ सहकारी ठगेर बेलायत र अमेरिका पुग्नेहरूले चाहिँ उन्मुक्ति पाउँछन् कि, जनताको चिन्ता त्यो पनि छ।
अब त्यो पनि होला, अब यो चाहिँ
तपाईँ
पाउनु हुँदैन, पाउनु
सबै
पाउनु हुँदैन,
हुँदैन,
पाउँदैन, चलो पाउँदैन।
तपाईँहरू बोल्न छोड्नुहुन्न।
कुरा के छ भने बरु एआइजी साहबले के उठाउनु भयो भने आज त ट्याक्सको कुरा नै आयो नि, रवि लामिछानेले 1 करोड 1.5 करोड रुपियाँ जुन स्वेट इक्विटी लिँदा ट्याक्स तिरेको चाहिँ छैन, कतिपय हाम्रा पोलिटिसियनहरू 10 करोड 20 करोड रुपियाँ ब्याङ्कमा
हो हो
ल्याएका छन्,
श्रीमतीको नामबाट सेयर किनेको छन्। अब उनले पनि ट्याक्स दिइरहेको थियो, त्यो पनि हेरौँ।
हो
खोजी हुन्छ,
ट्याक्स, अब ट्याक्स नेट बढाउँ कुन र कुन चाहिँ पोलिटिकल यत्र यत्र पोलिटिकल पार्टीको नेताहरू ल ट्याक्स कति तिरेको छ ल हेर्नु जानुहोस्। बरु हो हामी प्रत्येक फीमा चाहिँ हाम्रो टिडिएस काट्छ।
भनेपछि रवि लामिछानेले सहकारीमा कहीँ पनि हस्ताक्षर गरेको छैन, सदस्य पनि छैन, सचिव पनि छैन, केही पनि छैन भनेर उन्मुक्ति पाउँछन् कि पाउँदैन?
होइन, उनले ऋण पैसै लिन पाउँदैन नि, गैर सदस्यले कहाँ ऋण प्रवाहित गर्नु पाउँदैन
यदि त्यो त पाउँ सुन, यदि अपराध सर अपराध पाउने भनेको मेरो इच्छाले सजाय पाउने हो भने मेरो होइन,
गल्ती फेरि भइहाल्यो,
होइन।
कानुनले उसले कानुन उल्लङ्घन गरेको छ, प्रमाणले देखेको छ भने उनी सजायमा जान्छन्।
पाउँदैन।
हो हो
उनी मात्रै नि कोही पनि मान्छे प्रमाण कानुन र उल्लङ्घन गरेको सही गरेको छ भने गर्छन्। कानुन उल्लङ्घन गरेको छैन, सहकारीको मेम्बर बनेको छैन, सहकारीबाट ऋण लिएको छैन, सहकारीबाट चेक पैसा लिएको छैन भने भन्नेको आधारमा कोही तपाईँ पनि दोषी हुन सक्छ, म पनि हुन सक्छु।
केपी ओलीले सत्ता जोगाउनलाई रविलाई हत्कडी लगाए भन्छन् रवि।
त्यो त अनुसन्धान हो, अनुसन्धान गरेमा उनी दोषी पनि होइन, निर्दोष पनि होइन।
आर्मीको दबावमा केपी ओली पनि फसे भनिरहेको छन्।
अनुसन्धान गरेर दियो सर, यो अनुसन्धानलाई निष्पक्ष दिउँ, अरू मान्छेले तानौँ, अदालतलाई सही रूपमा काम दिउँ। बरु एउटा कुरा लास्टमा भन्न चाहे, नेपालको
अनुसन्धानमा प्रभाव पार्न पाइँदैन। लास्टमा के भन्नुहोस्, अन्तिममा के भन्नुहोस्?
एउटा लास्टमा छु है,
प्रहरीलाई सर, नेपालको प्रहरीलाई एउटा निष्पक्ष रूपमा काम गर्न दियो है। नेपालको प्रहरी इन्डिया र बङ्गलादेश भारतको के अरे चाहिँ पाकिस्तानको भन्दा राम्रो छ, तर राजनैतिक हस्तक्षेप भरी निष्पक्ष काम गरिदियो।
पाकिस्तानको जस्तो गरी हो
अब प्रहरीलाई सही रूपमा काम गरिदियो, उसले सही निरूपण गर्न सक्छ,
प्रहरीले मुटु कमाएर होइन
ल
त्यो आउन सक्छ।
कि मुटु दह्रो पारेर अनुसन्धान गर्नु पर्यो।
होइन मलाई त्यो लाग्छ,
अब म चारवटा पोइन्ट व्याख्या नगरेर भन्छु, एक नम्बर।
म अनि लास्टमा आउँछु।
ल म एउटा भनिहालेँ।
ल
एउटा पहिलो कुरा त के छ भने सहकारीले आफ्नो सदस्य नभएको व्यक्तिलाई ऋण के कुनै पनि किसिमको रकम दिन पाउँदैन। अर्को कुरा के छ भने सहकारी भनेको कुनै चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनी होइन, त्यसले चाहिँ टेलिभिजनमा लगानी गर्ने, अर्को कुनै इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने त्यो पाउँदैन।
पाउँदैन।
भनेपछि यो पैसा त सहकारीको पैसा हो नि। सहकारीको सिद्धान्त के हो? सहकारी भनेको त के छ भने एउटा इकोनोमिक इम्पावरको लागि हो।
भनेपछि सहकारीको पैसा खाने सञ्चालक मात्र जो कोही पनि कारवाहीकोमा पर्छ, जनताको पैसा खाने।
एक्ज्याक्टली। त्यसकारण के हो भने त्यसकारण त्यो गर्न पाइँदैन।
खाएको हुनु पर्यो,
आएको हुनु पर्यो।
टेलिभिजनमा लगानी गर्न पाउँदैन, केहीमा पनि लगानी गर्न पाउँदै पाउँदैन।
सहकारीको सदस्य सञ्चालक नभए पनि जनताको सहकारीको नाममा पैसा खान पाइएन।
त्यो भनेको हो, पाइएन पाइएन।
पाइँदैन पाइँदैन, त्यो त सिधै कारवाही दिएर
त्यो कुरा त स्थापित भयो नि,
ल
अन्तिममा हो, अनि अन्तिममा
अनि सहकारी कानुन त आकर्षित भइहाल्छ नि।
चारवटा कुरा भन्छु।
अन्तिममा अन्तिममा ल भन्नुहोस् त।
पहिलो, भिक्टिमको पक्षमा नेपाल सरकारले एउटा स्किम ल्याओस्, काहीँ इमर्जेन्सी फन्ड ल्याएर आउँछ कि विदेशबाट मागेर आउँछ कि ऋण बनाउनुभन्दा सापट मागे हुन्छ नि, र तुरन्त स्किम ल्याएर एबिसिडी ग्रुप बनाएर एक्सपर्टहरू बसेर राहत प्रोग्राम चाहिँ पैसा दियोस् घर घरमा, भान्सा चल्नु गाह्रो भएको छ, पीडितलाई तुरन्त चाहिँ एउटा राहत दियोस्।
हो,
दोस्रो कुरा, अनुसन्धानमा प्रहरीलाई मौका पनि हो। म चाहिँ सम्पूर्ण प्रहरीहरूलाई भन्छु, तपाईँहरू चाहिँ निष्पक्ष भएर हाम्रो एउटा छवि देखाउनुहोस्, अब जनतालाई विश्वास देखाउनुहोस्। आइजिबी अथवा इन्सपेक्टर अथवा सिपाही होइन, खटेकोले चाहिँ तपाईँहरूलाई बिग अपर्च्युनिटी एउटा चाहिँ इमान्दार भएर ल्याउनुहोस् र यसमा चाहिँ ल्याउनु देशभन्दा बाहिर भएका देशभित्र भएका ठुला माछा पनि आउँछन् भने लक्खु लगाएर कानुनको चाहिँ आएर कानुनको चाहिँ डोरीमा ल्याएर आएर कानुनमा ल्याउनुहोस्, दुई त्यसमा ल्याउनुहोस् बरु होइन।
हत्कडी लगाएर कारागारमा थन्काउनु पर्यो। अनि तेस्रो
तेस्रो कुरा चाहिँ जीबीलाई चाहिँ ल्याउनको लागि नेपाल पनि इन्टरपोलको सदस्य हो, सार्कको पनि सदस्य हो, छिमेकी राष्ट्र भारतलाई चाइनालाई गुहारे पनि हुन्छ, एसियनको पनि मेम्बर हो नेपाल, तर इन्टरपोललाई गुहारे हुन्छ, इन्टरपोलले पनि सहयोग गर्नुपर्छ तुरुन्तै, यो कहीँ भाग्न सक्दैन।
हो, त्यो सक्छ नेपाल प्रहरीले। त्यो नेपाल प्रहरीले सक्छ होइन, किन गरिदिरहेको छैन?
किन नसक्ने भने अझ म भन्छु भारतबाट ल्याएका चाहिँ बागलुङको एउटा चाहिँ आएर यो पैसा ठग्नेलाई ल्याएन, त्यो नेपाल प्रहरीले भारतमा गएर ल्याएन कि भारत सरकार र भारत प्रहरीको, भारतको प्रहरीको सहयोगमा ल्यायो हो नि।
हो, होइन।
त्यस्तै त्यहाँ लुकेका को को छन्, कस कसका सम्पत्ति लुकेका छन्, त्यसलाई तानेर ल्याएर कानुन दायरामा ल्याउनु पर्छ। र यो जीबीको हकमा नल्याएसम्म अझ अन्यल रहने भएको हुनाले मुद्दा कमजोर हुने, किनकि अदालतमा गएपछि त लेखेको कबाट तरसम्मको अक्षरको आधारमा, कमाको आधारमा गर्ने हो।
प्रमाणको आधारमा जाने हो।
त्यसैले त्यो जीबीलाई ल्याउनलाई इन्टरपोलबाट ल्याउनुपर्छ।
अन्तिममा छु म, ठ्याक्कै समय सक्यो मसँग।
चौथो पोइन्ट भनेको म भन्छु यो देशमा अब मूल्यको राजनीति गरौँ। कहिले पट्ट बोलेको छ, कहिले अर्को बोलेको छ, बोल्जोले बोलिदिएको छ, विज्ञ वकिलहरू, विज्ञ प्रहरीहरू, विज्ञ आर्मीहरू सबै आएर कुरिरहेको छ। यो देश बचाउनु छ। नेपाल सेनाले पनि संवैधानिक आदेश कुरेर बस्ने होइन, देश बिग्रिसक्यो, सम्हाल्नु पर्यो। राजा पनि विज्ञप्ति मात्रै निकालेर बस्ने होइन। सबै पार्टीका राष्ट्रवादीहरू, सबै पार्टीका प्रजातन्त्रवादीहरू, हिमाल पहाड तराईका राष्ट्रवादीहरू एक भएर गलत प्रवृत्तिमा लागेको त्यो व्यक्ति नेतालाई जुनसुकै पार्टीको होस् कानुन दायरामा ल्याऊ, राष्ट्रियता बचाऊ।
ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो। तपाईँहरू बुझेँ मैले। तपाईँलाई तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much.
आज हामीले विशेष गरी रवि लामिछाने पक्राउ, हिरासत र त्यसमाथि उठेका आशंका र सम्भावित अब अनुसन्धान र कारबाही र राज्यको भूमिका र टुसको राजनीति, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सशस्त्र प्रहरीका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।